हुन्छ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। आजको यस पुनरुत्थान दिवसमा प्रभु येशू ख्रीष्ट विजय भएर उठ्नु भएको दिन अनि उहाँले मृत्युमाथि पाउनु भएको विजयलाई हामी घोषणा गर्दैछौँ। भले हामी मण्डलीमा भेला हुन सकेनौँ र हामी इस्टर र्याली पनि जान सकेनौँ, तर परमेश्वरले दिनुभएको अनुग्रह यस इन्टरनेट मार्फत हामी त्यो कुरालाई घोषणा गरिरहेका छौँ र त्यो कुरामाथि चिन्तन र मनन गरिरहेका छौँ। र हामी आजको यस पवित्र दिनमा उहाँको जीवित वचन पुनरुत्थानको बारेमा हामी केही कुरा हेर्न गइरहेका छौँ। बिहान नै हेर्दै थिएँ, तर बच्चाहरूले गर्दाखेरि, टेक्निकल प्रब्लमले गर्दाखेरि म फेरि लाइभ गर्दैछु। तपाईँहरू सबैजनालाई जो टाढा नजिकबाट देश विदेशमा जो जति हुनुहुन्छ सबैले यदि यो भिडियो हेरिराख्नु भएको छ भने म तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। र हामी सबैजना आज यो आशिषमय दिनमा छौँ अनि तपाईँहरूको आफ्नो सङ्गति भइरहेको होला। अनि आज यो बडा दिनमा हामी परमेश्वरको वचनबाट केही कुरा हेर्न गइरहेका छौँ। हामी लुकाको पुस्तक पल्टाउनेछौँ र हामीले यो त हामीलाई थाहा छ, यो 24 अध्यायमा येशू ख्रीष्ट मृतकबाट पुनरुत्थान भएको घटना चाहिँ यहाँ लेखिएको छ। अनि हामीले अघि नै पढिसक्यौँ, हामीले यो बाइबल स्टडी पनि गर्दै थियौँ, हामीले यो पढिसक्यौँ। अनि म पढ्दिनँ यो, यहाँ तपाईँलाई थाहा छ यी स्त्रीहरू चाहिँ द्रव्य लिएर येशू ख्रीष्टको मृत शरीरमा चाहिँ द्रव्य दल्नको लागि त्यो मसला लिएर चाहिँ जानुभएको थियो। अनि त्यो स्त्रीहरूलाई चाहिँ एउटा कुरा के कुराको चिन्ता थियो भने कसले ढुङ्गा मुखबाट हटाइदिएला भन्ने चिन्ता थियो। अनि म एउटा पद पढ्न चाहन्छु अनि त्यही पदको केन्द्रबिन्दुमा भएर आजको वचनलाई म बोल्न गइरहेको छु। यहाँ स्त्रीहरूलाई स्वर्गदूतहरूले इन्टरफियर गरेको छ, स्वर्गदूतहरू देखा परेका छन् अनि स्त्रीहरूलाई चाहिँ भनेका छन् यहाँ 5 पदमा, लुका 24 अध्यायको 5 पदमा, तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए र ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। म फेरि पढ्नेछु, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। अनि आजको यस वचनको शीर्षक चाहिँ मैले राखेको छु, the beginning of new beginning, नयाँ सुरुवातको सुरुवात। अर्थात् येशू ख्रीष्टको पुनरुत्थानसँगै नयाँ सुरुवात भएको छ, नयाँ सुरुवातको सुरुवात चाहिँ भएको छ। अनि यो स्वर्गदूतले भनेको यो ईश्वरीय वाणी जुन चाहिँ पृथ्वीको वाणी होइन, स्वर्गबाट परमेश्वर पिताले पठाउनु भएको वाणी हो। यो यस संसारको होइन, स्वर्गदूतहरूले घोषणा गरेको कुरालाई चाहिँ आज हामी हेर्न गइरहेका छौँ। तिमीहरू जीवितलाई किन मृतकहरूको बीचमा खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, उहाँ बौरी, उहाँ चाहिँ जीवित भएको छ भन्ने कुरालाई म एउटा प्रसङ्ग केलाउन चाहन्छु तपाईँहरूको बीचमा, एकदमै इन्ट्रेस्टिङ प्रसङ्ग, एकदमै रोचक र चाखलाग्दो प्रसङ्ग। तपाईँले मानव जातिको इतिहास पल्टाउनु भयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ धेरै त्यस्ता व्यक्तित्वहरू जसलाई महान भनिन्छ, जो अगमवक्ताहरू भनिन्छ, तिनीहरूले चाहिँ धर्मको सुरुवात गरेको, धर्मको प्रादुर्भाव गरेको कुरा चाहिँ पाउँछौँ हामीले। सबै धर्महरू चाहिँ इतिहासको कालखण्डमा चाहिँ आएका थिए, चाहे त्यो यहुदी होस्, चाहे इसाई धर्म होस्, चाहे बुद्धिस्ट धर्म होस्, चाहे इस्लाम होस्, चाहे जैन होस्, चाहे अन्य कुनै ताओइजम, अन्य कुनै धर्महरू होइन। संसारमा धेरै धर्महरू छन्, तर विशेष गरी यो 4-5वटा धर्म चाहिँ मुख्य धर्म चाहिँ मानिन्छ। अनि हरेक धर्मको एकजना प्रवर्तक अर्थात् फाउन्डर, त्यो पहिला सुरु गर्ने चाहिँ व्यक्ति चाहिँ हरेक धर्ममा चाहिँ हुँदछ। चाहे त्यो के भन्छ देवी देवता हुन सक्छ, त्यो महामानव हुन सक्छ या त्यो अगमवक्ता चाहिँ हुन सक्छ जसले पहिलोचोटि त्यो धर्मको चाहिँ प्रादुर्भाव चाहिँ गरे। हामीलाई थाहा छ इस्लाम धर्मको प्रादुर्भाव चाहिँ अगमवक्ता मोहम्मद, पैगम्बर मोहम्मद भन्छ, उहाँले चाहिँ गर्नुभएको थियो र उहाँसँगै इस्लाम धर्मको चाहिँ सुरु भए। बुद्धिज्म धर्म, बुद्धिस्ट धर्मको प्रादुर्भाव चाहिँ बुद्ध स्वयंले गर्नुभएको थियो, हामीलाई राम्रोसित थाहा छ। हिन्दू धर्मको प्रादुर्भाव हामीलाई थाहा छैन, धेरै व्यक्ति धेरै देवी देवताहरूले गरेका हुन् भन्ने कुरामा विश्वास गर्थे। र यहुदी धर्मको सुरुवात, अब यहुदी धर्ममा मान्ने चाहिँ अब्राहम र मोसा हुन् विशेष गरी। अनि हरेक धर्ममा चाहिँ जब त्यो प्रवर्धकहरू, जब त्यो फाउन्डरहरू, जब जसले त्यो सुरुवात गरे, जब तिनीहरू मर्छन्, तिनीहरूको समाधि स्थलमा चाहिँ मन्दिर बनाइएको या कुनै पूजाको स्थल बनाइएको या धार्मिक तीर्थ स्थल बनाइएको कुरा चाहिँ हामीले इतिहासमा चाहिँ पाउँछौँ। अनि यो कुरा हामीलाई राम्रोसित थाहा छ। तपाईँलाई थाहा छ इस्लाम धर्मका मानिसहरू, इस्लाम धर्मावलम्बीहरू, उहाँहरू चाहिँ साउदी अरेबियाको मक्का र मेदिना भन्ने ठाउँमा चाहिँ तीर्थयात्रा गर्न जान्छन्। किन? किनभने त्यहाँ पैगम्बर मोहम्मद चाहिँ, प्रफेट मोहम्मद चाहिँ त्यहाँ मक्का र मेदिनामा चाहिँ गाडिनु भएको थियो। त्यही भएर तिनीहरू त त्यहाँ हर्ष भन्छ, त्यहाँ चाहिँ पवित्र तीर्थयात्रा चाहिँ गर्न जान्छन्। हामीलाई थाहा छ बुद्ध चाहिँ कुशीनगरमा, इन्डियाको कुशीनगरमा मर्नु भएको थियो, उहाँको अन्तिम स्थान चाहिँ त्यो हो। अनि उहाँलाई त्यहाँ गाडिएको थियो, भले उहाँको अब अङ्गहरू कता कता लगियो भन्ने छ, तर उहाँ त्यहाँ मर्नु भएको थियो। अनि त्यहाँ चाहिँ बुद्ध धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीहरू पनि कुशीनगरमा चाहिँ तीर्थयात्रा गर्नलाई चाहिँ जान्छन्, किनभने त्यहाँ बुद्ध धर्मको प्रवर्तक बुद्ध चाहिँ त्यहाँ मर्नु भएको थियो। जसरी मदिना र मेक्कामा चाहिँ इस्लाम धर्मको प्रवर्तक चाहिँ मर्नु भएको थियो। उहाँहरूको निम्ति त्यो पवित्र स्थल हो, त्यो पवित्र धार्मिक स्थल हो, त्यो तीर्थयात्रा गर्ने ठाउँ हो। त्यसैले तपाईँलाई थाहा छ साई बाबा जो चाहिँ उहाँ मर्नु भएको ठाउँ चाहिँ श्री समाधि मन्दिर भनेर भन्छ। त्यहाँ चाहिँ साई बाबाका भक्तहरू चाहिँ त्यहाँ तीर्थयात्रा चाहिँ गर्न जान्छ, किनभने त्यहाँ चाहिँ उहाँ मर्नु भएको र त्यहाँ उहाँहरूले मन्दिर चाहिँ बनाउनु भएको छ। जसरी बुद्धिस्टहरूले नि मन्दिर बनाएको छ र मेक्का र मदिनामा पनि त्यो प्रार्थना गर्ने ठाउँ चाहिँ बनाइएको छ। त्यसै सिख धर्ममा थाहा छ तपाईँलाई गुरुद्वार भन्छ, दरबार साहिब करतारपुर पाकिस्तानमा छ। त्यहाँ चाहिँ गुरु नानकको चाहिँ अन्त्य भएको अनि त्यहाँ उहाँ मर्नु भएको र त्यो चाहिँ एकदमै पवित्र भूमि चाहिँ सिखहरूको निम्ति मानिन्छ। र अन्य धर्ममा ताओइज्म, कन्फ्युसियस अन्यमा पनि यस्तै यस्तै जब महान पुरुषहरू, धर्मको प्रवर्तकहरू मर्छन्, जब उहाँहरू गाडिन्छन्, तब त्यसलाई चाहिँ पवित्र भूमिको रूपमा चाहिँ लिन्छ, तीर्थयात्रा गर्ने ठाउँ चाहिँ लिइन्छ। अब हामी क्रिस्चियन धर्मको कुरा गरौँ। क्रिस्चियन धर्म पनि संसारमा रहेको अन्य धर्महरू जस्तै बनिन लागेको थियो है। संसारमा जति पनि अन्य अन्य धर्महरू छन् त्यस्तै क्रिस्चियन धर्म पनि बनिने क्रममा थियो। जब येशू क्रिस्ट क्रुसमा मर्नुभयो, जब उहाँलाई चियानमा गाडियो राखियो, तब उहाँ मरेको मरे हुनुभयो शनिबारसम्म र आइतबार मात्र बौरी उठ्नु भएको। त्यति बेलासम्म, आइतबार नआउँदासम्म क्रिस्चियन धर्म पनि एउटा अन्य धर्म जस्तै हुने क्रममा थियो। अनि मानिसहरू, इभन उहाँका चेलाहरूले पनि यो कुरा हुनमा मन्जुरी दिएका थिए। उहाँका दुश्मनहरू, उहाँलाई मार्नेहरू, यहुदी फरिसी शास्त्रीहरूले त दिएकै थिए। उहाँलाई जसो तसो चियानमै राख्ने, उहाँ बौरी उठेको कुरा पनि होइन भनेर झुठो कुराहरू फैलाएका थिए। यहाँसम्म कि येशू क्रिस्टका आफ्नै चेलाहरू, आफ्नै जाति, आफ्नै मानिसहरू जसले उहाँलाई जीवनभर पछ्याएका थिए, तिनीहरूले पनि यो कुरालाई समर्थन गरेका थिए कि येशू धर्म चाहिँ अन्य देवी, अन्य धर्म जस्तै मरेको परमेश्वरको, मरेको देवको चाहिँ धर्म होस् भन्ने कुरा म तपाईँलाई भन्न गइरहेको छु यो कसरी भयो भनेर। त्योभन्दा अगाडि हामी गुड फ्राइडेमा जाउँ। गुड फ्राइडेमा येशू क्रिस्ट कलवरी क्रुसमा मानव जातिको पापको निम्ति मर्नुभयो।
उहाँले कलवरी क्रुसमा पिताको क्रोधलाई शान्त गर्नको निम्ति आफ्नो पवित्र रगत बगाउनु भयो, आफ्नो जीवन खन्याउनु भयो, तर उहाँ चान्चुने मान्छेको रूपमा मर्नु भएको होइन। गुड फ्राइडेमा उहाँ राजा भएर मर्नु भएको, अगमवक्ता भएर मर्नु भएको अनि पुजारी भएर चाहिँ मर्नु भएको कुरालाई चाहिँ हामी पाउँछौँ। त्योतिर हामी जाने छैनौँ, किनभने त्यो अर्कै प्रसङ्ग हो। हामी आज खुसीको दिनमा छौँ। उहाँ मर्नुभयो तर उहाँ बौरी उठ्नु भएको दिनमा, तर मानिसहरूले बौरी उठ्नुभन्दा अगाडि उहाँलाई चाहिँ अन्य धर्म जस्तैको देवी देवता जस्तै उहाँलाई मृत्युमा नै राख्न चाहेका थिए, त्यो विश्वास गरेका थिएनन्। हामीलाई थाहा छ येशू क्रिस्ट मर्नुभयो र उहाँले अन्तिम सासमा के भन्नुभयो? हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। अर्थात् उहाँ मर्नु हुँदाखेरि उहाँको एकदमै निश्चिन्त विश्वास थियो, पूर्ण विश्वास थियो कि परमेश्वरको विश्वासमा म मृत्युमा पाइला हाल्छु, यो विश्वासमा कि उहाँले मलाई पुनरुत्थानमा, भिन्डिकेसन भन्छ इङ्ग्लिसमा, निर्दोषीकरण चाहिँ साबित गर्नुहुनेछ, निर्दोष ठहर्याउनु हुनेछ भन्ने कुरामा, त्यो विश्वासमा चाहिँ उहाँले सबै इन्करेजमेन्टलाई, सबैलाई सङ्कलन गरेर, ग्यादर गरेर होइन, उहाँ चाहिँ मृत्युमा चाहिँ पाइला हाल्नुभयो। भलै त्यो कुरा सजिलो थिएन है। उहाँ हाम्रो निम्ति मुक्ति सित्तैमा पाएको वरदान हो। हामीले सित्तैमा मुक्ति पायौँ, तर त्यो कमाउन येशू क्रिस्टलाई एकदम गाह्रो। उहाँले आफ्नो प्राण क्रुसमा खन्याउनु परेको थियो, उहाँ मर्नु परेको थियो। तर त्यो मर्दा पनि उहाँले पूर्ण निश्चयतामा परमेश्वरको हातमा आफैलाई सुम्पेको र परमेश्वरले मलाई भिन्डिकेट गर्नुहुन्छ, अर्थात् मलाई चाहिँ निर्दोष ठहर्याउनुहुन्छ भन्ने विश्वासमा चाहिँ उहाँ मर्नुभयो। अनि उहाँलाई चाहिँ चिहानमा राखियो। अनि बाइबलले भनेअनुसार योहन्नाको चिन्ह अनुसार उहाँ 3 दिन 3 रात चाहिँ चिहानमा बस्नुभयो भन्ने छ। 3 दिन चाहिँ उहाँ बस्नुभयो, किनभने शुक्रबार, शनिबार, आइतबार। अनि शुक्रबार गुड फ्राइडे, आज इस्टर, शनिबार चाहिँ होली स्याटरडे भन्छ, कसैले साइलेन्ट स्याटरडे भन्छ, तर साइलेन्ट स्याटरडे होइन, उहाँ त्यत्तिकै बस्नु भएको थिएन। म त्यो कुरा पनि तपाईँहरूलाई भन्न गइरहेको छु। इस्टर के हो? इस्टरले के गर्यो? अनि त्यो मान्छेहरू जो उहाँका आफ्नै मान्छेहरू थिए, उहाँसँगै हिँडेका उहाँका चेलाहरू, उहाँहरूले के येशू क्रिस्ट बौरी हुन्छ भन्ने कुरामा विश्वास गरेका थिए? पक्कै पनि थिएन। न त यी स्त्रीहरूले विश्वास गरेका थिए, न त उहाँका आफ्नै चेलाहरूले विश्वास गरेका थिए, न त उहाँलाई मार्ने धर्मगुरुहरू फरिसी, शास्त्री र सदुसीहरूले विश्वास गरेका थिए। कसैले पनि है, कसैले पनि विश्वास गरेका थिएन। यो कुरालाई एकदमै तपाईँहरूले विचार गर्नु, कसैले पनि विश्वास गरेका थिएन कि येशू क्रिस्ट बौरी उठ्नुहुन्छ। म तपाईँहरूलाई प्रमाण देखाइन्छु अहिले। फरिसीहरूले येशू क्रिस्टको मृत्युमा विश्वास गरे, उहाँको मृत्युमा पूर्ण विश्वास गरे, तर पुनरुत्थानमा विश्वास गरेनन्। सदुसीहरूले त पुनरुत्थानको सिद्धान्तमै विश्वास गर्दैनन्, किनभने तपाईँलाई थाहा छ येशू क्रिस्ट र सदुसीहरूको डिबेट परेको थियो, वाद विवाद परेको थियो। त्यहाँ यस सदुकीहरूले पुनरुत्थान हुँदैन भन्ने कुरामा उहाँलाई चाहिँ ट्र्याप गर्न खोजेका थिए। त्यो प्रसङ्गतिर हामी नजाउँ। तर यिनीहरू त भिलेन हुन् होइन, यिनीहरू त खलनायक, सुसमाचारको पत्रहरूमा, सुसमाचारको लेखहरूमा चाहिँ यिनीहरूलाई चाहिँ खलनायकको रूपमा चाहिँ प्रस्तुत गरेका थिए। तर जो आफ्नै मान्छे थिए येशू क्रिस्टका, तिनीहरूले पनि पुनरुत्थानमा शङ्का मात्र गरेको होइन, तिनीहरूले विश्वासै गरेनन् कि येशू क्रिस्ट बौरी उठ्नुहुन्छ भनेर। उनीहरूले विश्वासै गरेन, एक रत्ती पनि विश्वास गरेका थिएनन्। अलिअलि मात्र होइन, एक रत्ती पनि विश्वास गरेका थिएनन्। यहाँसम्म कि पछि यूहन्ना र होइन पत्रुस दौडिँदाखेरि जब उसले हेरे, यूहन्नाले होइन, प्रेम गर्ने चेलाले, अनि मात्र विश्वास गर्यो भनेर चाहिँ लेखेको थियो। त्योभन्दा अगाडि चाहिँ विश्वास गरेका थिएनन्। हेर्नुहोस्, यहाँ स्त्रीहरू किन गएको? एक पदमा, 24 को एक पदमा, हप्ताको पहिलो दिन बिहान सखेरे ती स्त्रीहरूले तयार गरेर सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। अनि तपाईँले मर्कुसको पुस्तक पढ्नुभयो भने मर्कुस 16 अध्यायमा पनि यही कुरा कि त्यहाँ चाहिँ धेरैजना स्त्रीहरू चाहिँ आए। उनीहरूले के गरे?
पहिला मरमसला अनि द्रव्यहरू चाहिँ किने, येशू क्रिस्टको निम्ति, येशू क्रिस्टको शरीरमा मल्नको निम्ति, दल्नको निम्ति किने। किनभने यहुदी परम्परामा मरेपछि पनि मान्छेहरूलाई चाहिँ त्यसरी दलिन्थ्यो, किनभने क्रुसमा एकैचोटि हतार हतार येशू क्रिस्टलाई गाड्नु परेको थियो। त्यही भएर स्त्रीहरूलाई चाहिँ चिन्ता थियो कि उहाँको शरीर चाहिँ राम्रोसित दलिएको थिएन, उहाँलाई चाहिँ प्रपर बरियल राम्रोसित चाहिँ अन्त्येष्टि गर्न पाइएन भन्ने चिन्ताले उहाँहरू चाहिँ त्यहाँ सखेरै बिहान चाहिँ येशू क्रिस्टलाई चाहिँ शरीरमा चाहिँ मल्न गएको त्यो हैन द्रव्य र महँगो त्यो मसलाहरू चाहिँ। तर यो के भन्छ मर्कुसमा हेरौँ कि ती स्त्रीहरूलाई चाहिँ एउटा कुराले के चिन्तित थियो भने हामी त स्त्रीहरू हौँ, हामीसँग बल छैन, त्यो ढुङ्गाको, त्यो चियानको मुखको ढुङ्गा कसले हटाइदिन्छ भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ त्यो सोच्दै गइरहेका थिए। है, कसैले पनि हटाइदिँदैन, उनीहरू आफैले गर्नुपर्छ भन्ने कुरामा उनीहरूलाई थाहा थियो, तर पनि कोही आए त हुन्थ्यो भन्ने कुरामा उनीहरू चाहिँ त्यो सोचेर चाहिँ अगाडि बढिरहेका थिए। यहाँ के हुँदैछ भने प्रियहरू, एकदमै राम्रोसित सोच्नु, यहाँ सुन्नु, यहाँ चाहिँ एउटा नयाँ कुरा हुँदैछ। ती स्त्रीहरूले येशू क्रिस्ट बौरी उठ्छ भन्ने कुरामा विश्वास गरेका थिएनन्। तिनीहरूले के गर्न गइरहेका थिए थाहा छ? त्यहाँ तिनीहरूले येशू क्रिस्टले सुरु गर्नुभएको क्रिस्चियन धर्मको पहिलो तीर्थयात्राको रूपमा चाहिँ तिनीहरू येशूको चियानमा चाहिँ गइरहेका थिए। नयाँ धर्म सुरुवातको पहिलो व्यक्तिहरू चाहिँ यिनीहरू हुन गइरहेका थिए। उनीहरूलाई थाहा थियो येशू क्रिस्ट अब बौरी उठ्नुहुन्न, उहाँ मर्नुभयो, अब चाहिँ हामी के गरौँ, उहाँको शरीरमा मसला लगाउँ, द्रव्य खन्याउँ, उहाँलाई राम्रोसित गाडौँ, त्यसपछि अब हामी नयाँ धर्म सुरु गरौँ। होइन, मान्छे त्यस्तै हो, नयाँ धर्म सुरु गर्न आतुरी, एकदमै रहर, त्यस्तो कुरा सोचेर चाहिँ उनीहरू गएका थिए। अब भलै त्यो स्त्रीहरूले त्यसो सोचेन होला, तर मैले के भन्न खोजेको भने यदि येशू क्रिस्ट बौरी उठ्न नभएको भए संसारमा अरू धर्महरू जस्तै क्रिस्चियनिटी पनि एउटा धर्म हुन्थ्यो र त्यो धर्ममा चाहिँ येशू क्रिस्ट, हाम्रो येशू क्रिस्ट पनि हुन्थ्यो, उहाँ क्रुसमा पनि मर्नुहुन्थ्यो, उहाँलाई चियानमा पनि राखिन्थ्यो र हामी पनि मरेको ईश्वरको, मरेको देवको धर्ममा चाहिँ विश्वास, हामी क्रिस्चियन हुन्थ्यौँ। तर यस्तो क्रिस्चियनिटी चाहिँ हुँदैन जो चाहिँ बौरी उठ्नु भएको येशू क्रिस्ट चाहिँ हुनुहुन्न। हाम्रो निम्ति येशू क्रिस्टको चियान पनि तीर्थयात्रा चाहिँ हुनेछ, जसरी बुद्धिस्टहरू, इस्लामहरू र अन्य धर्मावलम्बीहरू उहाँहरू आफ्नो आफ्नो मरेको प्रवर्तकहरूको चियानमा जान्छ, त्यसरी नै हामी पनि सायद जान्थ्यौँ होला। तर यहाँ स्त्रीहरूले सोचेको योजना, तिनीहरूले बुनेको योजनाहरू सबै फेल भए, तुषारापात भयो, एउटा नयाँ किसिमको शुभारम्भ भयो। इतिहासमा कहिले नघटेको घटना, इतिहासमा कहिले नसुनेको कुरा, इतिहासमा पहिलो पटक उनीहरूले यस्तो अचम्मको कुरा सुने कि उनीहरू चाहिँ एकदमै तिर्मिराए र त्यो सुनाउने मान्छेहरू थिएन, त्यो सुनाउने के भन्छ त्यहाँ वरिपरिका मान्छेहरू थिएन, तर के हो, स्वर्गका स्वर्गदूतहरू थिए। तिनीहरूले चाहिँ नयाँ धर्म सुरु गर्न गरेको, तर उनीहरूको योजना विफल भयो। उनीहरू पहिलोचोटि हैन पिलग्रिमेज तीर्थयात्रामा गएको येशू क्रिस्टको चियानमा, तर त्यो योजना चाहिँ सफल भएन। है, म फेरि पनि भन्छु तपाईहरुलाई, कन्फ्युजन नहोस्, ती स्त्रीहरू चाहिँ येशू क्रिस्ट बौरी उठ्नुहुन्छ भनेर त्यहाँ हेर्न गएका होइन, त्यो मृतक शरीरमा दल्नको निम्ति हैन, उहाँको शरीरमा त्यो मल्नको निम्ति द्रव्यहरू तयार उहाँको शरीरमा घस्नको निम्ति र उहाँलाई प्रपर बरियल दिनको निम्ति चाहिँ जानुभएको। यहाँसम्म कि कसैले विश्वास गरेको थिएन। तपाईँलाई थाहा छ नि, जब थोमा भित्रै थिए हैन, पहिलोचोटि थोमा बिना नै येशू क्रिस्टले आफैलाई प्रकट गर्नुभयो र चेलाहरूले देखे र थोमाले पछि हुँदाखेरि चेलाहरूले के भने, हामीले प्रभुलाई देख्यौँ भन्छ, तर थोमाले के भने, ए हावा कुरा, जबसम्म मेरो आँखाले देख्दैन, जबसम्म म मेरो हात छुँदिनँ उहाँको कोखाकोमा घाउमा, तबसम्म म विश्वास गर्दिनँ। त्यसरी चाहिँ शङ्का गरेको कुरा चाहिँ हामीले पाउँछ। कसले? उहाँको आफ्नै चेलाले, उहाँको आफ्नै चेलाले शङ्का गरेको कुरा चाहिँ पाउँछौँ, अरूले होइन, उहाँको आफ्नै चेलाले। र पछि येशू क्रिस्ट आउनुभयो र थोमालाई भन्नुभयो, धन्य हैन शङ्का नगर्नेहरू, तिमीले त देखेर विश्वास गर्यौ, तर धन्य तिनीहरू जसले देख्दैनन् र पनि विश्वास गर्छौ, त्यो तपाईँलाई थाहा छ।
मरियम, मरी मैग्डलिनी हैन, उहाँ जब यूहन्नाको सुसमाचार अनुसार त्यहाँ थिए, जब येशू ख्रीष्टलाई देखे तर येशू ख्रीष्टलाई चिनेन, उसले चाहिँ के भन्न ठानिन् कि येशू ख्रीष्ट त माली हुनुहुन्छ भनेर ठानिन्। अनि के भने मरियमले, यदि तपाईँले मेरो प्रभुलाई लानु भएको हो भने मलाई देखाइदिनुहोस्, म मेरो प्रभुलाई लैजान्छु। बौरी उठ्यो भनेर शङ्का गर्यो? अह, गरेन। सरी, बौरी उठ्छ भनेर विश्वास गरे? गरेन। बौरी उठ्छ भनेर शङ्का गरे। अनि जब येशू ख्रीष्टले मरियम भन्नुभयो तब मात्र रबोनी गुरुज्यू भनेर चाहिँ अनि बल्ल चाहिँ विश्वास गरेको कुरा। यो मेरी मग्दलिन पनि येशू ख्रीष्ट सँगसँगै हिँडेको हैन आइमाई हो, येशू ख्रीष्टको आश्चर्य कर्मदेखिको आइमाई, तर पनि विश्वास गर्न सकिन। अनि हेर्नु 11 पदमा हेर्नुहोस् त, 24:11मा, तर तिनीहरूले यी कुरा त्यो स्त्रीहरूले देखे हैन, स्वर्गदूतले भने कि येशू ख्रीष्ट बौरी उठ्नु भने हतार हतार गएर हैन, त्यहाँ मरियमकी आमा थिए, याकुबकी आमा थिए, मरी मैग्डलिन थिए, योआनास थिए, त्यहाँ धेरै स्त्रीहरू थिए र तिनीहरूले गएर प्रेरितहरूलाई भने। 11 पदमा के हो हेर्नु, येशू ख्रीष्टका चेलाहरूले यहाँ कस्तो बिहेभ गर्दैछन्, तर तिनीहरूले यी कुरा वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्, विश्वास गरेनन्। पछि बल्ल पत्रुसलाई हो कि क्या हो, एकचोटि हेर्न जाउँ कि क्या हो भनेर चाहिँ पत्रुसले सोचे। अनि पत्रुस र यूहन्ना चाहिँ यूहन्नाको सुसमाचार अनुसार चाहिँ दौडेर गएको, जब देख्यो रे अनि मात्र विश्वास गरेको कुरा चाहिँ पाउँछ। अर्थात् धेरै समय लागेको थियो उनीहरूलाई विश्वास गर्न। जब प्रभुलाई देखे नि अनि मात्र उनीहरूले विश्वास गरे, अनि मात्र बल्ल विश्वास गरे। तपाईँलाई थाहा छ इमाउसको बाटोमा के भएको थियो, चेलाहरू चाहिँ दुःख मनाउँदै, हामीले त आशा गरेको थियो यो मान्छेले त के भन्छ हाम्रो इजरायलको उद्धार गर्छ होला भनेर सोचेको, तर यो मान्छे त मर्यो। फेरि मर्न पनि कसरी मर्यो, मोसाको व्यवस्था अनुसार श्रापित भएर मर्यो, किनभने काठमा झुन्ने श्रापित हुन्छ भन्ने, त्यसरी चाहिँ मर्यो। अब कस्तो दुःख लाग्यो भनेर अनि येशू ख्रीष्ट उहाँहरूसँग सँगसँगै हिँड्नुहुन्छ, तर येशू ख्रीष्टलाई चिन्दैन। अनि येशू ख्रीष्टले बाटोभरि कुरा गर्नुहुन्छ। पछि गएर जब येशू ख्रीष्टले भन्नुहुन्छ नि सबै कुरा उहाँलाई भन्नुहुन्छ कि मोसा भजनको पुस्तकमा र अगमवक्ताको पुस्तकमा लेखेको पुरा हुनैपर्छ, के तिमीहरू त्यति पनि बुझ्दैनौ, विश्वास गर्दैनौ भनेर येशू ख्रीष्टले चाहिँ उहाँहरूलाई चाहिँ गाली गरेको कुरा चाहिँ हामीले पाउँछौँ कि हप्काएको कुरा कि येशू ख्रीष्टले दुःख भोग्नुपर्छ र उहाँ चाहिँ पुनरुत्थान हुनुपर्छ भन्ने कुरामा चाहिँ येशू ख्रीष्टले चाहिँ उहाँहरूलाई सबै कुरा चाहिँ पुरानो नियमको चाहिँ व्यक्त गरिदिनु भयो, देखाइदिनु भयो। मान्छेहरू एक ठाउँमा भए, मान्छेहरूले विश्वास गरेनन्। अब फरिसी, शास्त्री र रोमीहरूले त विश्वास गर्ने कुरै भएन होइन। उनीहरूले येशूको मृत्युमा त विश्वास गरे, किनभने तिनीहरू नै त्यसको निम्ति भागीदार थिए, तर तिनीहरूले पुनरुत्थानमा विश्वास गरेनन्। यहाँसम्म कि मान्छेहरूको कुरा छोडिदिउँ, त्यो बेलाको एकदमै प्रचलित संस्कृति र त्यो बेलाको एकदमै दर्शनशास्त्र चाहिँ ग्रिक दर्शनशास्त्र थियो, जुन चाहिँ एकदमै हाबी भएको थियो इजरायलमा पनि। त्यो दर्शनशास्त्रले पनि, किनभने मान्छेहरूलाई त्यो धेरै सिकाइन्थ्यो, अनि यहाँसम्म कि सदुसीहरू पनि त्यो दर्शनशास्त्रले एकदमै प्रभावित थिए। इजरायलमा त्यो दर्शनशास्त्र छ्यापछ्यापी थियो। अनि त्यो दर्शनशास्त्र, त्यो संस्कृतिले पनि येशू ख्रीष्टलाई मरेको देव नै बनाउन चाहिँ तुल्याए, येशू ख्रीष्टलाई मरेको देव नै बनाउन चाहे। किनभने ग्रिक दर्शनशास्त्रीहरू यति इन्फ्लुएन्सियल प्रभावकारी भए तापनि ग्रिक दर्शनशास्त्रीहरूले के विश्वास गर्थे भन्दाखेरि मान्छे मरेपछि मरे पनि बिउतिँदैन, मरे पनि फेरि उठ्दैन भन्ने कुरामा उनीहरूले चाहिँ विश्वास गर्थे। अनि धेरै मान्छेहरूले त्यो विश्वास गरेको कारणले मान्छे मात्र होइन तर दर्शनशास्त्र पनि येशू ख्रीष्टलाई मृत्युमै राखिराख्नुपर्छ, उहाँलाई देव त बनाउने, धर्म त बनाउने, तर मरेको प्रभुको धर्म बनाउने भन्ने कुरामा चाहिँ त्यो दर्शनशास्त्र पनि हाबी थिए। त्यही भएर सदुकीहरू यो के भन्छ, जसले पुनरुत्थानमा स्वर्गदूतमा विश्वास गर्दैनन्, तिनीहरू चाहिँ ग्रिक दर्शनशास्त्रले धेरै प्रभावित भएर उनीहरूले चाहिँ त्यस्तो मत चाहिँ लिएका थिए भनेर चाहिँ विद्वानहरूले भन्छन्। ग्रिक देवताले एकचोटि के भनेका छन् भने, once a man dies and the earth drinks up his blood, there is no resurrection. जब मान्छे मर्छ, जब पृथ्वीले अर्थात् धरतीले त्यसको रगत पिउँछ, त्यहाँ कहिले पनि पुनरुत्थान हुन सक्दैन भनेर चाहिँ भनेको कुरा चाहिँ पाउँछ। त्यसैले मानिसहरू, आफ्नै चेलाहरू, स्त्रीहरू, दर्शनशास्त्र, कल्चर सबै मिलेर चाहिँ येशू ख्रीष्टलाई मृत्युमा नै थाँती राख्न चाहेको थियो, मृत्युमा नै राखिराख्न चाहेको थियो।
मृत्युमा नै राखेर एउटा नयाँ धर्मको प्रादुर्भाव गर्न चाहेका थिए, नयाँ धर्मको सुरुवात गर्न चाहेको थियो जुन अरू धर्म जस्तै मिल्दछ। किनभने अब्राहम मरे, मोसा मरे, उनीहरू मरेको मरे भए र येशू क्रिस्टलाई पनि अब नयाँ अगमवक्ता हो, एउटा नयाँ धर्म सुरु गरौँ भनेर सबैजना लागि परेको कुरा चाहिँ पाउँछौँ। तर आइतबार एकदमै नयाँ कुरा भयो। इतिहासमा पहिलोचोटि यस्तो कुरा भयो जसले इतिहासलाई उलटपुलट पारिदिए, जसले इतिहासमा नयाँ आयाम थप्यो, जसले इतिहासमा नयाँ कुरा थपिदियो कि यस्तो पनि भएछ भन्ने कुरा देखाउनको निम्ति इतिहासमा एउटा नयाँ कुरा भयो र येशू क्रिस्टलाई मृत्युमा मृत्युको शक्तिले राखिराख्न सकेन, तर उहाँ बौरी उठेर निस्किनु भयो। उहाँ चाहिँ मरेको मरे देव हुनु भएन, उहाँ चाहिँ त्यहाँबाट निस्किनु भयो, मृत्युको शक्तिलाई तोडेर निस्किनु भयो र उहाँ चाहिँ जीवितहरूको देशमा चाहिँ हुनुहुन्छ भनेर चाहिँ स्वर्गदूतले भने। त्यही भनेन न, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। तिमीहरू जीवित व्यक्तिलाई किन मृतकहरूको बीचमा खोज्छौ? किनभने स्त्रीहरूले के खोज्न आएको थियो? येशूलाई मृतकहरूको राज्यमा खोज्न आएको थियो, हो कि होइन? तर स्वर्गदूतले के भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? अर्थात् अर्को शब्दमा स्वर्गदूतले के भनेका थिए भने मृत्युको संसार छ, हैन, मृत्युको राज्यको संसार छ र जीवनको राज्यको संसार छ। येशू क्रिस्ट चाहिँ त्यो मृतकको राज्यको संसारमा हुनुहुन्न, उहाँ चाहिँ अर्कै संसारमा हुनुहुन्छ, उहाँ चाहिँ जीवितहरूको संसारमा हुनुहुन्छ। अर्थात् उहाँ चाहिँ चिहानमा हुनुहुन्न, उहाँ चाहिँ जीवित भएर उठिसक्नु भएको छ। उहाँ केही समयको निम्ति मृत्युको शक्तिमा थियो, हैन, तर अब उहाँ जीवितको संसारमा हुनुहुन्छ, जीवितको रेलेममा हुनुहुन्छ भनेर चाहिँ स्वर्गदूतहरूले स्त्रीहरूलाई चाहिँ भनेको कुरा चाहिँ पाउँछौँ। उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ। अनि त्यही कुराको प्रमाण प्रकाश 1:18 येशू क्रिस्टले भन्नुभयो कि हेर, म एकचोटि मरेको थिएँ, हैन, एकताका मरेको थिएँ, अब म सदा सर्वदाको निम्ति जीवित छु भनेर चाहिँ भन्नुभयो, प्रकाश 1:18। अनि येशू क्रिस्ट मर्न सक्नुहुन्न, येशू क्रिस्ट चिहानमा रहिराख्न सक्नुहुन्न, किनभने येशू क्रिस्टले यूहन्ना 11:25 के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हुँ। उहाँ नै पुनरुत्थान हुनुहुन्छ, उहाँ नै जीवन हुनुहुन्छ, उहाँ नै पुनरुत्थानको मालिक र उहाँ नै जीवनको मालिक हुनुहुन्छ भने कसरी उहाँ मरेको मरे हुन सक्नुहुन्छ? येशू क्रिस्ट आफैले भन्नुभयो, म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण दिन्छु र म स्वतन्त्र इच्छामा स्व इच्छाले आफ्नो प्राण अर्पण गर्ने मेरो अधिकार छ र त्यो लिने अधिकार पनि मसँग छ जुन मैले पिताबाट पाएको हुँ भनेर उहाँले मर्नुभन्दा अगाडि पहिल्यै भनिसक्नु भएको थियो। अर्थात् मृत्युमा उहाँको अधिकार छ प्रियहरू, पुनरुत्थानमा उहाँको अधिकार छ। पुनरुत्थान हुने कि नहुने उहाँको अधिकार, उहाँको मातहतको कुरामा हो, उहाँको सार्वभौमिकताको कुरामा हो, उहाँको अख्तियारको कुरामा हो। किनभने पुनरुत्थान र जीवन उहाँ हुनुहुन्छ, उहाँसँग चाहिँ त्यो अधिकार चाहिँ छ। त्यही भएर येशू क्रिस्टले भन्नुभयो, म आफ्नो प्राणलाई फिर्ता लिने अधिकार मसँग छ भनेर चाहिँ येशू क्रिस्टले भन्नुभयो। अब येशू क्रिस्टले एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि चेलाहरूलाई आफू मर्नुभन्दा अगाडि उहाँले आफ्नो मृत्युको बारेमा, आफ्नो दुःखको बारेमा र आफ्नो पुनरुत्थानको बारेमा चाहिँ भनिसक्नु भएको थियो उहाँले, हो कि होइन? कतिचोटि भन्नुभयो कि मानिसको पुत्र अख्तियारहरूमा सुम्पिनेछ, प्रधान पुजारीले उहाँलाई दुर्व्यवहार गर्नेछ, मार्नेछ, त्यसपछि उहाँलाई चिहानमा राखिनेछ र तेस्रो दिनमा उहाँ जीवित भई उठ्नेछ भनेर चाहिँ उहाँले कतिचोटि भन्नुभयो। तर चेलाहरू कति सुस्त उनीहरू बुझ्न, कति ढिलाइ र कति अविश्वास। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूमा रायोको दानाको जति विश्वास भएको भए यो पहाडलाई हटेर समुद्रमा खस भने पनि खस्नेछ, हो कि होइन? विश्वास थिएन कि येशू ख्रीष्टले भनेको चाहिँ उहाँहरूले सुने, तर चाहिँ विश्वास गरेन। अनि येशू ख्रीष्टले मात्र होइन, येशू ख्रीष्टको पुनरुत्थान हुन्छ भनेर पुरानो नियममा मोशाको पुस्तकमा, अगमवक्ताहरूको पुस्तकमा र भजनको पुस्तकमा पहिला नै लेखिसकेको थियो है। हिब्रूमा यसलाई तनाख भन्छ, तानाख भन्छ। ता भनेको तोरा, ना भनेको नबिम, का भनेको कतबिम, अर्थात् यो तीनटा कुराले पुरानो नियमको सबै किताबहरूलाई समेट्छ। तानाख है, हिब्रूमा तानाख भन्छ। यो तीनटामा नै येशू ख्रीष्टको जन्म, मृत्यु, भविष्यवाणीको चाहिँ भविष्यवाणी गरिएको तथा सुसमाचारको चाहिँ पहिलादेखि नै भविष्यवाणी चाहिँ गरिएको थियो। अनि त्यो सबै कुरा येशू ख्रीष्टमा आएर चाहिँ पुरा भए, कुनै पनि बाँकी भएन। सबै कुरा परमेश्वरको जन्म, मृत्यु र पुनरुत्थान सबै परमेश्वरको भविष्यवाणी अनुसार, उहाँको इच्छा अनुसार चाहिँ भइरहेको थियो कि यहाँसम्म कि यहुदाले धोका दिने पनि अनि पुजारीहरूले उहाँलाई मार्ने पनि सबै कुरा परमेश्वरको सुनियोजित इच्छा अनुसार भइरहेको थियो, परमेश्वरको सार्वभौमिक अधिकार अनुसार भइरहेको थियो। परमेश्वरले पहिला नै तय गरिसक्नु भएको भविष्यवाणी अनुसार चाहिँ येशू ख्रीष्ट चाहिँ गइराख्नु भएको थियो। म तपाईँहरूलाई एउटा पद पढेर सुनाउँछु, एउटा भन्दा दुई तिनवटा हामी पढ्नेछौँ। यो भजन सङ्ग्रह 16 है, भजन सङ्ग्रह 16मा चाहिँ यहाँ के लेखेको छ कि दाउदको यो भजन हो। दाउदले चाहिँ यहाँ भजन सङ्ग्रह 16मा चाहिँ परमेश्वरमा भरोसाको प्रार्थना गरेका छन्। जस्तो सुकै अवस्था होस्, चाहे दाखको बोटमा फुल नफुलोस्, चाहे मेरो जीवनमा केही सुधार नहोस्, म चाहिँ परमेश्वरमा शरण लिनेछु, म मर्न परे तापनि शरण लिनेछु भनेर चाहिँ त्यो भजनमा चाहिँ दाउदले चाहिँ प्रार्थना गरेको छ। त्यो दाउदको मिक्ताममा चाहिँ प्रार्थना गरेको कुरा चाहिँ हामीले पाउँछौँ। अनि यहाँ के पाउँछौँ 10 पदमा, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहिन दिनुहुनेछ। किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहिन दिनुहुनेछ। मानिसहरूले सोचे यो दाउदको बारेमा हो, तर यो दाउदको बारेमा होइन भनेर कसरी पछि प्रुफ भयो भन्दाखेरि दाउद मरे, दाउदलाई गाडिए, दाउद चाहिँ पातालमै छोडिए, अनि दाउदको शरीर के भयो? कुहिएर गयो। दाउदको चिहान अहिले पनि छ भनेर चाहिँ प्रेरितको पुस्तकमा चाहिँ भनेको कुरा चाहिँ हामीले पाउँछौँ। भनेपछि यो दाउदको बारेमा होइन भनेर चाहिँ पछि बिस्तारै मान्छेहरूलाई चाहिँ थाहा भयो र उनीहरूले दाउदको पुत्र येशू ख्रीष्टमा चाहिँ यो वचन पुरा भएको चाहिँ पाए। त्यही भएर यो पदलाई नयाँ करारका लेखकहरूले विशेष गरी प्रेरितको पुस्तकमा धेरै प्रयोग गरेको, बारम्बार चाहिँ यो उद्धृत गरेको कुरा चाहिँ पाउँछौँ कि तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन। अर्थात् येशू ख्रीष्टको बारेमा यो भविष्यवाणी हो। येशू ख्रीष्ट मर्नुभयो र सबैले सोचेको उहाँ चिहानमा नै छोडिनु हुनेछ भनेर, तर उहाँको शरीर चिहानमा छोडिएन, न त उहाँको शरीर नै कुहियो, उहाँको शरीर पनि कुहिएन, उहाँ चाहिँ बौरी उठ्नुभयो। उहाँको शरीर कुहिएन, उहाँको शरीर चाहिँ पातालमा परमेश्वरले छोड्नु भएन। तर दाउद अहिले पनि पातालमै छन् भन्नुको मतलब अहिले पनि मृत अवस्थामा नै दाउद चाहिँ हुनुहुन्छ, उहाँको शरीर है। त्यही भएर यो चाहिँ येशू ख्रीष्टको भविष्यवाणी हो अनि यो चाहिँ पहिला नै गरिएको भविष्यवाणी थियो प्रियहरू। अनि येशू ख्रीष्टमा चाहिँ त्यो भविष्यवाणी चाहिँ पुरा भयो कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको भविष्यवाणी, पुरानो नियमको भविष्यवाणी अनुसार नै उहाँले व्यवहार गर्नुभएको थियो र उहाँको जन्म, मृत्यु र पुनरुत्थान सबै परमेश्वरको सुनियोजित इच्छामा चाहिँ थियो भन्ने कुरामा शङ्का छैन। अर्को एउटा म पद हेर्नेछु, तपाईँलाई इन्ट्रेस्टिङ लाग्न सक्छ यो। यशैया 53:11 पद हेर्नु है त। यशैया 53:11 पदमा यहाँ पुनरुत्थानको बारेमा चाहिँ भनिएको छ। अनि त्यही भएर पावलले भन्छ कि धर्मशास्त्र अनुसार नै उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ धर्मशास्त्र अनुसार नै मर्नुभयो, धर्मशास्त्र अनुसार क्रुसमा जानुभयो, धर्मशास्त्र अनुसार नै उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर यी कारणले चाहिँ पावलले भनेको कुरा चाहिँ हामीले पाउँछौँ हैन। तपाईँलाई थाहा छ यशैया 53 अध्याय चाहिँ के हो कि परमप्रभुको दासको दुःखको बारेमा लेखिएको कुरा हो, जुन चाहिँ येशू ख्रीष्टमा आएर पुरा भयो। यति ग्राफिक तरिकाले लेखेको छ कि विद्वानहरूले के विश्वास गर्छ भने यशैया 53 अध्याय चाहिँ क्रुसको फेदीमा बसेर पुरा पिक्चरै पेन्ट गरेको जस्तै गरेर लेखेको भनेर चाहिँ विद्वानहरूले विश्वास गर्छ, किनभने यति ग्राफिक छ, येशू ख्रीष्टको क्रुसलाई यसरी ग्राफिक तरिकाले प्रेजेन्ट गरेको छ। तर यहाँ क्रुस मात्र होइन, यहाँ पुनरुत्थान पनि देख्छौँ। म तपाईँलाई देखाइदिन्छु पुनरुत्थान कहाँ छ भनेर। हेर्नु, यशैया 53 अध्यायको 11 पदमा हेर्नुहोस् त है, यहाँ चाहिँ हाम्रो ऊ थिचोमिचोमा पर्यो, उसका कष्ट हामीमाथि पर्यो, त्यो मृत्युको बारेमा, त्यो क्रुसको मृत्युको बारेमा। तर उहाँको पुनरुत्थान चाहिँ कहाँ देखिन्छ भने 11 पदमा, उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। हेर्नु, यहाँ एकैचोटि चेन्ज भयो। दुःख भोगिरहेको मान्छे एकैचोटि के भयो? उसको प्राणको वेदनापछि के भयो अरे? जीवनको ज्योति देख्यो अरे उसले, अनि सन्तुष्ट भयो अरे। एकैचोटि आकाश पातालको फरक। भर्खर उहाँलाई किल्ला ठोकेको कुरा गरेको छ होइन, ऊन कटिँदा भेडा मौन बसे जस्तै कुरा गरिरहेको थियो, भेडालाई होइन घिसार्दै लगेको होइन, मुख नखोलेको त्यस्तो कुरा गरेको, कुटाइ पर्यो, चोट पर्यो, परमेश्वरको इच्छा यही थियो होइन। एकैचोटि रेडिकल चेन्ज आयो यहाँ चाहिँ, कि सन्तुष्ट भएको, उसले ज्योति देखेको। अनि येशू क्रिस्टको जीवनमा त्यही भयो नि, हो किन प्रियहरू? उहाँ क्रुसमा वेदनामा मर्नुभयो, तर्पिनु भयो, परमेश्वरको इच्छा अनुसार नै सबैको पाप बोक्नुभयो, त्यो पापको ज्याला मृत्यु उहाँले भोग्नुभयो, दुखाइ पीडा गिल्ला सबै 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 उहाँले भोग्नुभयो। आइतबार एकैचोटि रेडिकल चेन्ज आयो। के भयो? येशू क्रिस्ट मृत्युबाट बौरी उठ्नुभयो। उसको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र ऊ सन्तुष्ट हुनेछ रे। येशू क्रिस्ट सन्तुष्ट हुनुभयो, हो कि होइन? उहाँ चाहिँ अब मर्नु परेन। उहाँले चाहिँ आफ्ना मानिसहरूलाई शैतानको पन्जाबाट निकाले। उहाँले चाहिँ जे मिसन परमेश्वरले दिनुभएको थियो त्यो मिसनलाई पुरा गरेर उहाँ चाहिँ सन्तुष्ट चाहिँ हुनुभएको कुरा चाहिँ हामीले चाहिँ पाउँछौँ। त्यही भएर येशू क्रिस्टले पहिला नै येशू क्रिस्टको विषयमा पहिला नै भविष्यवाणी गरिएको थियो र येशू क्रिस्टले नै बारम्बार भन्नुभएको थियो चेलाहरूलाई, तर चेलाहरू चाहिँ एकदमै मन्द बुद्धि थिए, उनीहरूले बुझेका थिएनन् होइन। भलै अब त्यति बेला पवित्र आत्माको शक्ति उहाँहरूमा त्यति थिएन पेन्टिकोसको दिनमा। अनि एउटा पवित्र आत्माको एउटा काम के हो कि पवित्र आत्माले मेरो महिमा गर्नेछ र मैले भनेका कुरा तिमीहरूमा स्मरण गराउनु हुनेछ। अनि पछि बल्ल उनीहरूले येशू क्रिस्ट मरिसकेपछि बुझे कि पवित्र आत्माले उनीहरूलाई येशू क्रिस्टले भन्नुभएको कुरा सबै स्मरण गराएर विश्वास दिलाए। बल्ल उनीहरूले के भयो, ए यो रहेछ भनेर होइन। अक्सर चेलाहरूले बुझेको चाहिँ येशू क्रिस्टको मिसनको बारेमा बुझेको चाहिँ, चाहे त्यो येशू क्रिस्ट मन्दिर हुने कुरामा होस्, चाहे त्यो अन्य कुराहरूमा होस्, थुमा हुने कुरामा होस् होइन, क्रुसमा श्रापित हुने परमेश्वरको श्राप भोगेको कुरामा होस्, ती सबै चाहिँ कहिले बुझे? येशू क्रिस्टको मृत्युपछि चाहिँ बल्ल उनीहरूले थाहा पाए। अनि कति ठाउँमा त्यस्तै लेखेको छ होइन, त्यो पछि चाहिँ बल्ल उनीहरूले चाहिँ बुझे भन्न चाहिँ लेखेको छ। त्यही भएर प्रियहरू, येशू क्रिस्टको पुनरुत्थान बिना सुसमाचार चाहिँ के हो रे? टाउको नभएको मान्छे जस्तो हो रे, बिना टाउको मान्छे जस्तो हो। येशू क्रिस्टको पुनरुत्थान छैन तर तपाईँ सुसमाचार बनाउन चाहनुहुन्छ भने त्यो चाहिँ बिना टाउको मान्छे जस्तै हुन्छ। बिना पुनरुत्थान क्रिस्चियनिटी चाहिँ के हो? क्रिस्चियन धर्म, क्रिस्चियन विश्वास चाहिँ के हो? मरेको देवको धर्म हो। अनि यो चाहिँ यसले चाहिँ के बनाउँछ? एउटा आराधना गर्ने स्थल, एउटा तीर्थयात्रा गर्ने ठाउँ मात्र बनाउँछ, तर यसले जीवित क्रिस्चियन विश्वास चाहिँ बनाउँदैन। किन क्रिस्चियन विश्वास जीवित छ? किनभने येशू क्रिस्ट जीवित हुनुहुन्छ। किन अरू धर्महरू मरेका छन्? किनभने उनीहरूको देव, उनीहरूको भगवान, उनीहरूको के भन्छ प्रवर्तक चाहिँ मरेका हुन्। त्यही भएर क्रिस्चियनिटी, क्रिस्चियन विश्वास चाहिँ युनिक छ। अनि यो सबै कुराको श्रेय हामी कसलाई दिन्छौँ? येशू क्रिस्टको पुनरुत्थानलाई चाहिँ दिन्छौँ। त्यही भएर येशू क्रिस्टले भन्नुभयो कि उहाँलाई विश्वास गर्ने कहिले पनि मर्ने छैन है। यो कुरा चाहिँ हामी पछि हेर्नेछौँ। त्यही भएर तपाईँले येशू क्रिस्टको क्रुसको मृत्युलाई विश्वास गर्नुभयो, तर तपाईँले पुनरुत्थानलाई विश्वास गर्नु भएन भने तपाईँले मुक्ति पाउनु भएको छैन प्रियहरू। किनभने यहुदीहरूले नै पुनरुत्थानमा विश्वास गरे, फरिसीहरूले नि गरे, रोमीहरूले नि गरे, तिनीहरूले मुक्ति पाए? पाएनन्। तर उनीहरूले केमा विश्वास गरेनन्? पुनरुत्थानमा विश्वास गरेनन्। उनीहरूले लुकाउन खोजे, त्यो कुरालाई छिपाउन खोजे। अनि तपाईँलाई थाहा छ येशू क्रिस्टले गाली गर्नुभएको, किन गाली गर्नुभएको? किनभने इमाउसको बाटोमा ती मानिसहरूले येशू क्रिस्टको मृत्युमा मात्र विश्वास गरे, तर उहाँको पुनरुत्थानमा विश्वास गर्न सकेका थिएनन्। येशू क्रिस्टले त्यही भएर चाहिँ गाली गर्नु परेको, उहाँहरूलाई चाहिँ हप्काउनु परेको कुरा चाहिँ हामीलाई थाहा छ। त्यही भएर क्रिस्चियन विश्वास, क्रिस्चियन धर्म चाहिँ अरूभन्दा विशिष्ट खालको छ, यो चाहिँ सर्वोच्च खालको छ। किनभने यो सुरुवात गर्ने देव, यो सुरुवात गर्ने प्रवर्तक चाहिँ उहाँ मरेको मरे हुनु भएन, उहाँ जीवित हुनुभयो। त्यही भएर हाम्रो मुक्ति चाहिँ येशू क्रिस्टको पुनरुत्थानसँगै हाम्रो मुक्तिले चाहिँ पूर्णता चाहिँ पाएको, सुसमाचारले पूर्णता पाएको कुरा चाहिँ हामीले पाउँछौँ। भले उहाँ पुनरुत्थान भएर स्वर्गारोहण भएर पिताको दायाँ हातमा बस्नु भएपछि हो, तर त्यो चाहिँ पुनरुत्थानपछि चाहिँ एकदमै सहज भएको कुरा चाहिँ हामीले पाउँछौँ। येशू क्रिस्टले पवित्र जीवन जिउनु भयो है। पवित्र जीवनमा पनि उहाँले हामीसँग आइडेन्टिफाई गर्नुभयो, हामीसँग पहिचान गर्नुभयो। उहाँको पवित्र जीवन पनि हामीलाई दिनुभयो। तपाईँले नसोच्नु कि उहाँको क्रुसको मृत्यु मात्र हाम्रो भएको होइन। उहाँले मोसाको व्यवस्था अनुसार जति पनि हामीले पवित्र जीवन जिउनु पर्ने हो, जति पनि मोसाको व्यवस्था अनुसार निष्कलङ्क भएर जिउनु पर्ने हो, त्यो उहाँले जिइदिनु भयो र त्यो पनि हामीलाई उहाँले सित्तैमा दिनुभयो, क्रुसमा त दिनुभएको होइन। त्यसलाई प्यासिभ र एक्टिभ ओबिडियन्स अफ क्राइस्ट भन्छ, सक्रिय र निष्क्रिय आज्ञाकारी क्रुस येशू क्रिस्टको भन्छ। त्यो पनि उहाँले हामीलाई दिनुभयो। त्यति दिएर मात्र पुगेन प्रियहरू, उहाँ क्रुसमा मरेर मात्र पुगेन होइन। उहाँको पवित्र जीवनले हामी धर्मी ठहरियौँ हो। क्रुसमा हाम्रो पाप क्षमा भयो, हाम्रो वर्तमान भूत र भविष्यका सबै पापहरू येशू क्रिस्टको शरीरमा सोच्नुभयो र हाम्रो पापको बदला उहाँले चुकाउनु भयो, हाम्रो पापको ऋण उहाँले चुकाउनु भयो, हाम्रो पापको निम्ति उहाँले मध्यस्थ गर्नुभयो, हाम्रो पापको निम्ति उहाँले रगत बगाउनु भयो, हाम्रो पाप क्षमा भयो, हामी धर्मी भयौँ। त्यतिले मात्र के हुन्छ? त्यतिले मात्र काम सिधेको छैन प्रियहरू। उहाँको पवित्र जीवन र उहाँको मृत्युले मात्र काम सिधेको छैन। के बाँकी छ? पुनरुत्थान बाँकी छ। पुनरुत्थानमा हो कि सम्पूर्ण काम चाहिँ पूर्णता पाउने बिन्दु चाहिँ पुनरुत्थान हो। किनभने पावलले भन्छ पुनरुत्थान बिना हाम्रो विश्वास के हो? केही होइन। हाम्रो विश्वास व्यर्थ हो होइन। कोरिन्थीको पुस्तकमा कि हाम्रो विश्वास पनि व्यर्थ हो, हामी येशू क्रिस्टमा जिउनु पनि व्यर्थ हो, हामी क्रिस्चियन हुन व्यर्थ हो, हामी खाउँ पिउँ मोज गरौँ, भोलि हामी मरिहाल्छौँ। किनभने यदि येशू क्रिस्ट पुनरुत्थान हुनुभएको होइन भने हाम्रो विश्वास पनि व्यर्थ, हाम्रो क्रिस्चियन भएर जिउनु पनि व्यर्थ, सबै कुरा व्यर्थ। भनेपछि येशू क्रिस्टको पुनरुत्थानमा नै क्रिस्चियन धर्मको पहिचान छ प्रियहरू। क्रिस्चियन धर्मको आइडेन्टिटी येशू क्रिस्टको पुनरुत्थानमा छ, क्रुसमा मात्र होइन। क्रुस पनि हो, तर क्रुस भन्दा पनि ठुलो कुरा चाहिँ उहाँको पुनरुत्थान चाहिँ भएको कुरा चाहिँ पाउँछ। क्रुसमा चाहिँ के भयो? उहाँले चाहिँ क्रुसमा चाहिँ बलिदान हुनुभयो र त्यो बलिदानलाई परमेश्वरले पुनरुत्थानद्वारा धर्मीकरण चाहिँ गर्नुभयो, अर्थात् भिन्डिकेट चाहिँ उहाँलाई गर्नुभयो, निर्दोष चाहिँ साबित गर्नुभएको कुरा चाहिँ हामीले पाउँछौँ। अब हामीले क्रुसले के प्राप्त गर्यो भन्ने विषयमा धेरै हेरिसक्यौँ हैन, पहिला पनि हेरिसक्यौँ क्रुसले के प्राप्त गर्यो। अब हामी पुनरुत्थानले के प्राप्त गर्यो, पुनरुत्थानले हामीमा के के आशिषहरू ल्याए, पुनरुत्थानले हाम्रो जीवनमा के के सुनिश्चितता गरे, पुनरुत्थानले हाम्रो जीवनमा के के ग्यारेन्टी गरे, त्यो कुरालाई म हेर्न गइरहेको छु। तपाईँहरूले एकदमै ध्यानसित सुन्नुहोला। पहिलो कुरा पुनरुत्थानले ल्याएको चाहिँ के हो भन्दाखेरि, पुनरुत्थानको फल के हो भन्दाखेरि, पुनरुत्थानको आशिष के हो भन्दाखेरि हाम्रो जीवनमा है येशू क्रिस्ट उहाँ पुनरुत्थान हुनुभयो, तर उहाँको पुनरुत्थानसँगै हाम्रो पनि आशिषहरू चाहिँ त्यहाँ लुकिएका छन्। ती आशिषहरू पनि हामीले पाएका छौँ। पहिलो चाहिँ पुनरुत्थानले के गर्यो भन्दाखेरि मृत्यु र मृत्युलाई चलाउने जुन शैतान छ, मृत्यु र शैतानको माथि चाहिँ, मृत्यु र शैतानमाथि चाहिँ हाम्रो विजयको सुनिश्चितता भयो, हाम्रो विजयको ग्यारेन्टी चाहिँ भयो है। पहिलो बुँदा यो। तपाईँलाई थाहा छ नि, हिब्रूको पुस्तकमा शैतानले के गर्यो रे? यस संसारलाई मृत्युको डरले शासन गर्थ्यो है, मृत्युको डरले शासन गर्थ्यो यो संसारलाई। उहाँ शैतानले चाहिँ मृत्युको डरले, यसमा धेरै रहस्यको कुरा छ, किनभने त्यही मृत्युको डरले धर्महरू बनिन्छ के। मृत्युको डरले गर्दाखेरि धर्म कर्महरू मान्छेले गर्छन्, त्यही मृत्युको डरले शैतानले शासन गर्छ। त्यही भएर शैतानलाई चाहिँ यस संसारको शासक भनेर चाहिँ भन्छ। अनि कलसीको पुस्तकमा हेर्नुभयो भने पावलले के भन्छ कि क्रुसमा येशू क्रिस्टले शैतानलाई निशस्त्र पार्नुभयो र खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हेर्नु है, तमासा मात्र बनाइदिनु भएको, निशस्त्र मात्र पार्नु भएको। फाइनल्ली शैतान हारेको थिएन। कहिले हार्छ शैतान?
म तपाईँहरूलाई बताउने छु। शैतानले अन्तिमचोटि पनि ट्राई गर्यो। के ट्राई गर्यो? ल यसलाई मैले क्रुसमा हराउन सकेन भरे हैन, सुसमाचार लेखकले हारिसक्यो भने, किनभने त्यो त भइसकेपछि, पुनरुत्थान भइसकेपछिको लेखेको हो। तर येशू ख्रीष्ट जब क्रुसमा हुनुहुन्थ्यो शैतान हारेको थिएन पूर्ण रूपमा है। अस्ति हामीले बाइबल स्टडी गर्दाखेरि शैतानका कामहरू हेऱ्यौँ हामीले। गेत्समनीको बगैँचादेखि नै अयुबलाई जस्तै शैतान चाहिँ परीक्षा गरेको थियो येशू ख्रीष्टलाई हैन, अयुबलाई जस्तै कि तेरो पितालाई थुक र मर, किनभने त निर्दोष मान्छे यस्तो दण्ड पाउनुपर्छ भनेर। त्यहाँ चाहिँ एकदमै टाइटानिक ब्याटल, एकदमै निर्णायक युद्ध चाहिँ लडिँदै थियो। क्रुसमा येशू ख्रीष्टले आफ्नो आत्मा पितालाई सुम्पिनु भयो र उहाँ मृत्युमा जानुभयो र शैतानले अब म अन्तिमचोटि प्रहार गर्छु यसलाई, ल म अन्तिमचोटि यसलाई ट्राई गर्छु, यसलाई म हराउँछु भनेर चाहिँ शैतानले के गरे? येशू ख्रीष्टलाई मृत्युमा नै थाँती राख्न खोजे, येशू ख्रीष्टलाई मृत्युमा नै रोकिराख्न खोजे। यदि शैतानले येशू ख्रीष्टलाई मृत्युमा नै रोकिराख्न सकेको भए शैतान झन् शक्तिशाली हुन्थ्यो, हामी सबैको मुक्ति गुम्थ्यो, हामी कोही पनि स्वर्ग जाँदैन थियौँ। शैतानले येशू ख्रीष्टलाई रोक्न सकेको भए, शैतानले येशू ख्रीष्टलाई रोक्न सकेको भए हाम्रो मुक्ति चाहिँ गुम्थ्यो। किनभने अघि पावलले भन्यो कि येशू ख्रीष्ट बौरी नउठ्नु भएको हाम्रो विश्वास व्यर्थ हैन। बाइबलले बाइबलको व्याख्या गर्दछ। शैतानले चाहिँ म अन्तिमचोटि प्रहार के भन्छ, प्रहार गर्छु यसलाई। शैतानले आफ्नो अस्त्र शस्त्र सबै निकाले, भएभरको अस्त्र शस्त्र निकाले। उसले जोगाइराखेको येशू ख्रीष्टको निम्ति, येशू ख्रीष्टलाई प्रहार गर्न राखेको अस्त्र सबैभन्दा डेन्जर अस्त्र के हो? मृत्यु। यसलाई म मृत्युमा थाँती राख्छु, रोकिराख्छु भनेर चाहिँ उसले चाहिँ सोचे। त्यही भएर येशू ख्रीष्ट चाहिँ शनिबारको दिन चाहिँ उहाँ जानुभयो मृत्युमा हैन। अब बाइबलमा भन्छ पातालमा ओर्लिनु भयो, सुसमाचार सुनाउनु भयो, त्यो विषयमा हामी जान्दैनौँ, हामीसँग समय छैन। तर त्यसलाई चाहिँ साइलेन्ट स्याटरडे भनेर चाहिँ भन्छ कि शान्त शनिबार, तर होइन प्रियहरू है, शान्त शनिबार होइन। येशू ख्रीष्ट त्यहाँ केही गर्दै हुनुहुन्थ्यो, येशू ख्रीष्टले त्यहाँ केही गर्दै हुनुहुन्थ्यो। के गर्दै हुनुहुन्थ्यो? उहाँ शैतानसँग युद्ध गर्दै हुनुहुन्थ्यो, शैतानसँग युद्ध गर्दै हुनुहुन्थ्यो र येशू ख्रीष्ट चुप लाएर बस्नु भएको थिएन है। तपाईँले Lord of the Rings movie हेर्नुभएको भए तपाईँले ठ्याक्कै थाहा हुन्छ, त्यहाँ ग्यान्डल्फ जसलाई चाहिँ हैन येशू ख्रीष्टको रूपमा चित्रण गरिएको छ, त्यो ग्यान्डल्फ त्यहाँ एउटा राक्षस आउँछ अनि ग्यान्डल्फको हैन बिल्बो ब्यागेन्स तिनीहरू मिस्टर फ्रोडो चाहिँ भाग्छन्, तिनीहरूलाई जान दिन्छन् अनि ग्यान्डल्फ र त्यो शैतानको चाहिँ एकदमै युद्ध हुन्छ र ग्यान्डल्फ मर्छ र पछि गएर चाहिँ उसले चाहिँ के भन्छ महिमित शरीरमा सेतो वस्त्र लगाएर चाहिँ आउँछ। अब त्यो लर्ड अफ the rings तपाईँहरूलाई थाहा छ भने यो एकदमै इन्ट्रेस्टिङ कुरा हो। त्यहाँ पनि देखिएको छ कि येशू ख्रीष्ट बौरी उठ्नुभन्दा अगाडि शैतानसँग चाहिँ युद्ध गरिराख्नु भएको थियो। त्यो ब्याटल जुन अदनको बगैँचादेखि सुरु भयो, अयुबको जीवनमा पनि भयो, त्यो परमेश्वर र शैतान बिचको ब्याटल, त्यसको ब्याटलको मुख्य केन्द्रबिन्दु, त्यो ब्याटलको मुख्य लडाइँ चाहिँ क्रुसमा थियो। तर त्यसको निर्णायक युद्ध चाहिँ कहाँ लडिएको थियो? शनिबारको दिन चाहिँ लडिएको थियो। येशू ख्रीष्टले आफ्नो युद्ध, आफ्नो हतियार लिएर है, आफ्नो हतियार लिएर चाहिँ शैतानलाई चाहिँ युद्ध गर्न गएका थिए र शैतानलाई हराउनको निम्ति, शैतानको शक्तिलाई पूर्ण रूपमा नाश गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट पातालमा ओर्लिनु भएको थियो भनेर चाहिँ भन्छ। अनि उहाँ जब आइतबारको दिन बौरी उठ्नुभयो तब उहाँले मृत्युको शक्तिलाई तोड्नुभयो। शैतानले जुन मृत्युद्वारा शासन गरिरहेको थियो नि मान्छेलाई, हो त्यो शक्तिलाई तोड्नुभयो। शैतानको शक्तिलाई उहाँले पूर्ण रूपमा हराउनु भयो र परमेश्वरको त्यो निर्णायक युद्ध, शैतान र परमेश्वर बीचको निर्णायक युद्धलाई उहाँले कन्क्लुड गर्नुभयो, निष्कर्षमा राख्नुभयो। शैतान सधैँको लागि हारे, तर शैतान नाश भएको छैन प्रियहरू, हार्यो मात्र, तर नाश हुने सुनिश्चित भइसक्यो। 100% शैतान हार्ने सुनिश्चित भइसक्यो, जुन चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा चाहिँ हुन्छ। त्यही भएर येशू ख्रीष्टले मृत्यु र शैतानले जुन येशू ख्रीष्टलाई थाँती राख्न खोजेको थियो मृत्युमा, त्यो शक्तिलाई तोडेर चाहिँ उहाँ निस्किआउनु भयो, उहाँ विजय भएर निस्किआउनु भयो। त्यही भएर यो विजयको दिन भन्छौँ हामी यो गुड फ्राइडे इस्टरलाई, यो पुनरुत्थान दिवसलाई, किनभने उहाँ विजय भएर चाहिँ निस्किआउनु भयो। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। यो ह्यू मार्टिन भन्ने स्कटल्यान्डको महान विद्वानले के भनेका छन् भने क्रुसमा चाहिँ के भयो भन्दाखेरि एउटा एनोलोजी ल्याएको छ, तरवार र म्यान हैन, तरवारमा म्यानमा तरवार हाल्छ नि, दाप हैन, खुकुरीको दाप, ठुलो तरवारको चाहिँ म्यान भन्छ। हो त्यो तरवारमा चाहिँ क्रुसमा चाहिँ के भयो अरे कि येशू क्रिस्टको क्रुसमा चाहिँ तरवार, म्यानबाट चाहिँ तरवार निकालियो रे। किन निकालिएको? शैतानसँग युद्ध गर्नको निम्ति। अनि शनिबारभरि युद्ध गर्नुभयो हैन, 3 दिन भन्छ बाइबलमा, तर हामी शनिबार भनौँ। शनिबारभरि युद्ध गर्नुभयो र आइतबार उहाँ बौरी उठ्नुभयो। त्यसपछि त्यो बौरी उठाइलाई ह्यू मार्टिनले के भनेका छन् कि त्यो तरवार फेरि म्यानमा चाहिँ राखियो रे। शुक्रबार निस्कियो, शैतानलाई हरायो, फेरि म्यानमा नै राखियो। अर्थात् आइतबारको दिन चाहिँ उहाँ बौरी उठ्नु भएपछि अब तरवारको खाँचो परेन, शैतान हारिसक्यो भन्न चाहिँ भन्छ। त्यही भएर येशू क्रिस्टको मृत्युले चाहिँ येशू क्रिस्टको पुनरुत्थान चाहिँ मृत्यु र शैतानको शक्तिलाई पूर्ण रूपमा चाहिँ हराइदिएको कुरा चाहिँ पाउँछौँ, त्यसमाथि विजय प्राप्त गरेको कुरा चाहिँ पाउँछौँ। अनि त्यही भएर यो ग्रिक शब्द, यो रेजुरेक्सन जुन पुनरुत्थान भन्छ, त्यसको ग्रिक शब्द चाहिँ अनास्तासिया हो। अनास्तासिया शब्द यति इन्ट्रेस्टिङ छ कि मलाई राम्रोसित सुन्नुहोस् है, यो तपाईँले धेरैचोटि सुन्न पाउनुहुन्न यस्तो कुराहरू। अनास्तासिया शब्दले के जनाउँछ भने टु सेट अगेन्स्ट है। पुनरुत्थानको ग्रिक शब्दको इटमोलोजी के हो भने to set against with हल। त्यो भनेको चाहिँ के हो भने केहीको विरुद्धमा उठ्नु रे है। पुनरुत्थान भनेको केहीको विरुद्धमा उठ्नु भनेपछि येशू क्रिस्ट के को विरुद्धमा उठ्नु भएको? मृत्युको विरुद्धमा। मृत्युले रोक्न खोजेको थियो, मृत्युको शक्तिलाई निकालेर उहाँ उठ्नुभयो। त्यही भएर अनास्तासिया टु सेट अगेन्स्ट, मृत्युको विरुद्धमा निस्किआउनु भयो। र अर्को पनि अर्थ लाग्छ विथस्ट्यान्ड। विथस्ट्यान्ड भनेको बिना चोट, बिना त्यस्तो शरीरमा डिफेक्ट या बिना ड्यामेज, अनड्यामेज र अनअफेक्टेड तरिकाले चाहिँ उहाँ उठ्नुभयो अरे बौरी, अर्थात् मृत्युबाट उहाँ पुनरुत्थान हुनुभयो। भनेपछि मृत्युको विरोध गरेर उहाँ निस्किनु भयो, मृत्युको शक्तिलाई नाश गरेर, र उहाँ अनड्यामेज भएर निस्किनु भयो, अनअफेक्टेड। तपाईँको मनमा प्रश्न होला, उहाँको त कोखामा घाउ थियो होइन, हातमा किल्लाको दोप थियो, त्यो चाहिँ उहाँले चाहेर नै राख्नुभयो। किन? चेलाहरूलाई प्रमाण दिन कि म प्रेत होइन, हेर मलाई छो, मेरो कोखामा हाल भनेर थोमालाई भन्नको निम्ति। तर उहाँसँग चाहिँ त्यस्तो केही नभए पनि, नभएको नि हुन गरे, त्यसरी पनि बौरी उठ्न सक्नुहुन्थ्यो, तर उहाँले त्यसरी राखेको। तर हामी बौरी उठ्दाखेरि त त्यस्तो चोट, त्यस्तो घाउ केही पनि हुँदैन। उहाँले आफ्नो चेलाहरूको निम्ति त्यो राख्नुभयो। जसरी उहाँले खानुभयो नि माछा होइन, उहाँलाई खानु आवश्यक थिएन नि, तर नि म मान्छे हुँ, म चाहिँ शरीरमा नै जीवित उठेको हुँ भन्ने प्रमाण दिनको निम्ति चाहिँ उहाँ चाहिँ त्यसरी उठ्नु भएको थियो। खेर त्यो अर्कै विषय भयो। तर येशू क्रिस्टलाई शैतानले जुन योजना बुनेर, जुन शैतानको इच्छा र योजना पुरा गरेर यसलाई राख्यो भने मैले सबै यो संसारमाथि विजय प्राप्त गर्छु भनेर सोचेको, अनि शैतानले मैले भने नि तँलाई होइन, येशू क्रिस्टलाई तँलाई मसँगै राज्य गरौँ, मसँगै शासन गरौँ, अनि परमेश्वरको विद्रोह गरौँ, यो संसारको सबै वैभव दिन्छु, मलाई एकचोटि ढोक भन्दा नढोकेको, तैँले मलाई क्रुसमा पनि नतेरेको, अब तँलाई म मृत्युमा रोकिराख्छु र पापको ज्याला मृत्यु हो भनेर शैतानलाई पनि थाहा छ। अनि येशू क्रिस्टलाई मृत्युमा रोक्न खोजेको, तर शैतान विफल भयो, शैतानको शक्ति तोडेर निस्क्यो। किन येशू क्रिस्ट शैतानको शक्ति तोडेर निस्क्यो? किन मृत्युको राज्य शैतान येशू क्रिस्टमा छैन? किन शैतानको राज्य येशू क्रिस्टमा छैन? त्यसको एन्सर के हो? येशू क्रिस्ट पाप रहित हुनुहुन्थ्यो। उहाँले कहिले पाप गर्नु भएन। उहाँले पुस्तक यूहन्नाको पुस्तकमा के भन्नुभयो? कसले मलाई पापको दोष लगाउन सक्छ? उहाँले कहिले केही पाप गर्नुभयो, निष्कोट भएर रहनुभयो, निष्कलङ्क रहनुभयो, व्यवस्थामा सबै आज्ञा पुरा गर्नुभयो र उहाँमा चाहिँ पापको ज्याला मृत्युको शासन चाहिँ थिएन। अब शैतानलाई त्यो कुरा थाहा थियो कि थिएन हामी जान्दैनौँ, तर उहाँसँग चाहिँ त्यो मृत्युको दण्ड चाहिँ थिएन। पापको ज्याला मृत्यु हो, त्यो चाहिँ थिएन। त्यही भएर उहाँ चाहिँ निष्कलङ्क भएकोले उहाँ चाहिँ त्यहाँबाट चाहिँ निस्केर आउनुभयो। अनि उहाँले मृत्युको शक्ति र शैतानको शक्तिलाई चाहिँ तोड्नु भएको कुरा चाहिँ पाउँछौँ। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, जसले मेरो वचन पालन गर्छ त्यसले कहिले पनि मृत्यु देख्ने छैन भनेर चाहिँ यूहन्ना 8:51 चाहिँ भन्नुभयो। जुन आशिष उहाँले प्राप्त गर्नुभयो, अब त्यो आशिष चाहिँ अरूसँग बाँड्दैछन्, किनभने उहाँ र मण्डली चाहिँ एउटै शरीर, एउटै हो भन्ने कुरा चाहिँ हामीलाई पहिलादेखि नै थाहा छ। त्यही भएर येशू क्रिस्टको पुनरुत्थानले जुन श्राप पाएको थियो नि मान्छेले अदनको बगैँचामा, पापको ज्याला मृत्यु पाएको थियो नि, पापको श्राप पाएको थियो, त्यसलाई चाहिँ रिभर्स गरिदियो, उल्ट्याइदियो, उलटपुलट बनाइदियो। त्यो चाहिँ अब रिभर्स गरेर मृत्युको श्राप चाहिँ अब आशिषमा परिणत गरिदियो। यो के हो, केले गर्दा हो? यसको श्रेय कसलाई जान्छ?
प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई, प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानलाई जान्छ। किनभने अब विश्वासीहरूको निम्ति मर्नु भनेको सराप होइन, किनभने सराप चाहिँ रिभर्स भइसक्यो, त्यो चाहिँ अब परिवर्तन भइसक्यो, उल्टिसक्यो। अब मृत्यु पनि आशिषको रूपमा चाहिँ भयो। त्यही भएर येशू ख्रीष्टको पुनरुत्थानले विश्वासीहरूको निम्ति स्वर्गको ढोका चाहिँ खोल्यो। त्यहाँ कुनै बाधा, अडचन र विघ्न केही पनि छैन, सबै कुरा सिद्ध चाहिँ खोलिदिनु भयो। त्यही भएर मृत्यु चाहिँ के हो? भजन सङ्ग्रह 116:15 अनुसार धन्य परमप्रभुमा मर्नेको निम्ति भनेर चाहिँ भजन सङ्ग्रह 116:15 चाहिँ भनिएको छ। धन्य ती जो परमप्रभुमा मर्छन्, हैन? कि येशू ख्रीष्टको पुनरुत्थानको कारणले अब विश्वासीहरूको मृत्यु चाहिँ आशिषमा परिणत भएको छ। त्यही भएर पावलले 1 कोरिन्थी 15 के भन्छ? ए मृत्यु तेरो के खिल खोइ, तेरो शक्ति खोइ? किनभने मृत्यु कहाँ केमा निलियो? विजयमा निलियो। येशू ख्रीष्टको विजयमा चाहिँ मृत्यु निलिएको छ, मृत्युको शक्ति हारेको छ र मृत्युद्वारा शासन गर्ने शैतानको शक्ति पनि हारेको छ। तर यसको फाइनल यो मृत्यु र शैतानलाई चाहिँ पछि अतल कुण्डमा फालिनेछ भन्ने चाहिँ त्यो चाहिँ पछि चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा चाहिँ हुनेछ। जे भए पनि मृत्यु र शैतानको शक्तिलाई येशू ख्रीष्टले पुनरुत्थानको विजयमा निलिदिनु भयो, जुन होशेया 13:14बाट आएको त्यही कुरालाई पावलले 1 कोरिन्थी 15:51-57 चाहिँ उद्धृत गरेको कुरा चाहिँ हामीले पाउँछौँ। त्यही भएर येशू ख्रीष्टको पुनरुत्थानले गर्दा हामी विश्वासीहरूमा मृत्युको शक्ति र शैतानको शक्तिमाथि हामीले विजय प्राप्त गर्यौँ। येशू ख्रीष्टले त्यो विजय जुन उहाँले सुनिश्चित गर्नुभयो त्यो विजय चाहिँ हाम्रो निम्ति पनि छ। त्यही भएर महान विद्वान म्याथ्यू हेनरीले भनेका छन् कि यदि तिम्रो टाउको माथि छ भने, हाम्रो टाउको, हाम्रो शिर भनेको को? येशू ख्रीष्ट, हामी उहाँका शरीरका अङ्ग हौँ। यदि हाम्रो टाउको माथि अर्थात् स्वर्गमा छ भने हामी मृत्युमा पाइला हाल्न डराउनु पर्दैन रे। आमेन। हामी मृत्युमा पाइला हाल्न डराउनु पर्दैन, किनभने हाम्रो टाउको माथि छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर यो सबै कुरा येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ सुनिश्चित गरेको कुरा चाहिँ हामी पाउँछौँ। दोस्रो पोइन्टमा हामी के पाउँछौँ भन्दाखेरि कि येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ हाम्रो पनि भविष्यमा हुने पुनरुत्थानलाई चाहिँ सुनिश्चित र ग्यारेन्टी गर्यो। आमेन। येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो भविष्यमा हुने पुनरुत्थानलाई चाहिँ ग्यारेन्टी चाहिँ दियो, ग्यारेन्टी दियो है। त्यो त्यत्तिकै झुठो आश्वासन या प्रतिज्ञा होइन, येशू ख्रीष्टले ग्यारेन्टी दिनुभयो त्यो कुरामा, किनभने उहाँ अगाडि जानुभयो, उहाँले सबै कुरा पन्छाउनु भयो, बाटो तयार गरिदिनु भयो। जसरी लाल समुद्रमा पानी होइन, पानीको त्यो खामो बनाएर जसरी इजरायलीहरूलाई बाटो तयार गरे पार गर्न, त्यसरी नै येशू ख्रीष्टले बाटो तयार गर्नुभयो विश्वासीहरूको निम्ति। त्यो पुनरुत्थानमा जानको निम्ति बाटो कुनै बाधा विघ्न अडचन चाहिँ त्यहाँ छैन। अब हामी युद्ध गर्नु पर्दैन शैतानसँग, अब हामी मृत्युसँग लड्नु पर्दैन, किनभने येशू ख्रीष्ट लडिसक्नुभयो। त्यही भएर हिब्रूको पुस्तकले उहाँ चाहिँ हाम्रो पाथ फाइन्डर अर्थात् बाटो देखाउनु हुने, बाटो बनाउनु हुने, पुल निर्माण गर्ने हुनुहुन्छ। उहाँले हाम्रो निम्ति परमेश्वरमा जाने बाटो तयार गर्नुभयो। अदनको बगैँचा जुन बन्द भएको थियो, त्यो बन्दलाई उहाँले सधैँको निम्ति खोल्नुभयो। त्यहाँ रहेका करूबहरू जसले गार्ड गर्थे र ज्वालामय तरवार उहाँले पन्छाउनु भयो, हटाउनु भयो र परमेश्वरमा उहाँले नयाँ बाटो तयार गर्नुभयो। त्यही भएर येशू ख्रीष्टले बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेको यथार्थ र रहस्य चाहिँ यो कुरामा हामी पाउँछौँ। र सबै कुरा चाहिँ पुनरुत्थानद्वारा उहाँले गर्नुभयो। त्यही भएर येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो पुनरुत्थान हुने सुनिश्चितता भयो। कसरी? अब यो कुरालाई हेरौँ। कसरी भने येशू ख्रीष्टले उहाँको जन्म, मृत्यु र पुनरुत्थानमा हामीसँग पहिचान गर्नुभयो। है, हामी यो पुनरुत्थानको कुरालाई कति बिर्सिन्छौँ, किनभने हामीले क्रुसलाई धेरै महत्त्व दिन्छौँ। क्या क्रुस नै हो सबै कुरा, क्रुसमै छ सबै कुरा, सबै कुरा क्रुस, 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 क्रुस। अनि पुनरुत्थानलाई हामी त्यति महत्त्व दिँदैनौँ भने कि हाम्रो ध्यानै धेरै क्रुसमा हुन्छ। तर याद गर्नु, येशू ख्रीष्टले पुनरुत्थानमा पनि हामीसँग पहिचान गर्नुभएको प्रियहरू हो। मृत्युमा हामीसँग पहिचान गर्नुभएको, हाम्रो साथा मर्नुभएको, हाम्रो सातोमा उहाँ बौरी उठ्नु भएको, हाम्रो सातोमा, तपाईँको सातोमा, तपाईँ इन्डिभिजुअल र कलेक्टिभ रूपमा चाहिँ उहाँ बौरी उठ्नु भएको, तपाईँलाई त्यो मार्ग तयार गर्नको निम्ति बौरी उठ्नु भएको हो। त्यही भएर येशू ख्रीष्टलाई पहिलो कोरिन्थी 15:20 के भन्छ? उहाँ चाहिँ सुति जानेहरूको पहिलो फल, प्रथम फल हुनुहुन्छ भनेर चाहिँ भनेको कुरा चाहिँ हामी पाउँछौँ कि सुति जानेहरूमा पहिलो फल येशू ख्रीष्ट पहिलो फल हुनुहुन्छ। त्यसको मतलब के हो? दोस्रो, तेस्रो, चौथो, हजारौँ, लाखौँ, करोडौँ, अर्ब, खरब कति गन्ने, त्यो सबै चाहिँ अरू फलहरू हुन्। उहाँ पहिलो फल, हामी पनि उहाँको बाटो पछ्याउँछौँ भनेर चाहिँ यहाँ देखाइएको छ। यदि पावलले त्यही भन्छ, येशू ख्रीष्टसँग हाम्रो एकता छ क्रुसमा भनेको छ होइन, कि हामी उहाँसँग दुःख भोग्छौँ, उहाँसँगै गिल्ला सहन्छौँ, अपमान सहन्छौँ, आफ्नो क्रुस बोक्छौँ, उहाँको मृत्युमा हामी सरिक हुन्छौँ अनि हामी उहाँको पुनरुत्थानमा पनि सरिक हुन्छौँ। त्यही भएर पावलले के भन्छ कि बाँच्नु होइन, म क्रिस्टसँग टाँगिएको छु, अब म होइन येशू ख्रीष्ट जिउनुहुन्छ। किनभने पावल येशू ख्रीष्टसँग एक भएको, अर्थात् येशू ख्रीष्टसँग आफैलाई पहिचान गरेको, येशू ख्रीष्टले हामीसँग आफैलाई पहिचान गरेको कुरा पाउँछौँ। र यो पहिचान चाहिँ क्रुसमा मात्र सीमित थिएन, पुनरुत्थानमा पनि यो पहिचान चाहिँ गर्नुभएको थियो। त्यही भएर येशू ख्रीष्ट बौरी उठ्नु भएको कारण नै हामी पनि बौरी उठ्छ भन्ने कुराको निश्चयता हो, किनभने हामी येशू ख्रीष्टसँग एक भएका छौँ। We are united with Christ, we are in union with Christ. उहाँको सबै कुरामा हामी एक भएका छौँ, यहाँसम्म कि उहाँको उत्तराधिकारमा पनि हामी एक भएका छौँ, किनभने हामी पनि उहाँसँगै साझे उत्तराधिकार हुन्छौँ, किनभने हामी उहाँका धर्मपुत्रद्वारा पुत्र र पुत्री बनाइएका हौँ। अब यो धेरै रहस्यका कुरा छ, धेरै समय हैन छैन यो भन्नको निम्ति, धेरै कुराहरू छन्, हामी पछि त्यसलाई भन्नेछौँ। त्यसैले येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो पुनरुत्थान सुनिश्चित गर्यो। अनि यो यूहन्ना 12:24 नि छ, अस्ति मैले भन्दै थिएँ, यो धेरै हैन बाइबल स्टडीमा हामीले भन्यौँ कि येशू ख्रीष्ट चाहिँ गहुँको दाना हुनुहुन्छ, उहाँ मर्नुभयो होइन, उहाँ माटोमा जानुभयो। गहुँको दाना मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ। यहाँ पनि पुनरुत्थान छ, हेर्नु म देखाइदिन्छु तपाईँहरूलाई। येशू ख्रीष्ट मर्नुभयो कि होइन, हामीले क्रुसमा मात्र हेऱ्यौँ, अब पुनरुत्थानमा के हो? त्यो मरेपछि के हुन्छ? त्यो गहुँको दाना त्यो फेरि जीवित हुन्छ कि हुँदैन? त्यसबाट नयाँ पालुवा आउँछ कि आउँदैन? हो, त्यो येशू ख्रीष्टलाई नै सम्बोधन गरेको प्रियहरू। येशू ख्रीष्ट नयाँ भएर जन्मिनुभयो, अर्थात् सरी नयाँ भएर उहाँ जीवित भई उठ्नुभयो, उहाँ बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो। अनि त्यसको फल छ नि, त्यो चाहिँ हामी हौँ। त्यही भएर हामी क्रुसका परिणाम मात्र होइन, क्रुसका फल मात्र होइन, हामी क्रुसका सन्तान मात्र होइन, क्रुसका नतिजा मात्र होइन, हामी पुनरुत्थानको फल, पुनरुत्थानको परिणाम, पुनरुत्थानको नतिजा र पुनरुत्थानको हामी चाहिँ भागीदारहरू, पुनरुत्थानका सन्तानहरू चाहिँ हामी चाहिँ भएका छौँ। किनभने येशू ख्रीष्टले यो सबै कुरा पुनरुत्थानद्वारा हामीमा सुनिश्चित गर्यो, हाम्रो सम्पत्ति उहाँले चाहिँ बनाइदिनु चाहिँ भयो। यो कुरा पनि पहिला नै भनिएको है, तपाईँलाई थाहा छैन, यो कुरा पहिल्यै भनिएको थियो, अहिले भर्खर मात्र आएर थाहा पाउने होइन कि हामी पनि चेलाहरू जस्तो नहौँ। हेर्नु म तपाईँलाई देखाइदिनु, चारचोटि भन्नुभएको छ, फेरि एउटै अध्यायमा चारचोटि तिमीहरू पनि पुनरुत्थान हुन्छ, म तिमीहरूलाई अन्तको दिनमा जीवित पार्नेछु भनेर भन्नु। तपाईँले पल्टाउनु लुक के भन्छ यूहन्ना 6 अध्यायको हेर्नुहोस् त, यूहन्ना 6 अध्यायको हेर्नु 39 पदमा पढौँ पहिला, त्यहाँ छ, र मलाई पठाउनुहुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ र तिनीहरूलाई अन्तको दिनमा म जीवित पारौँ। पुनरुत्थानको कारणले अब उहाँले पनि जीवित पार्न सक्नुहुन्छ। पहिलो पद यो, दोस्रो पद 40, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। है 44 पद, मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। त्यसपछि 54 पद, म मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। यही हामीलाई आशा दिएको थियो कि येशू ख्रीष्टको बौरी उठाइले चाहिँ अब येशू ख्रीष्टले हामीलाई अन्तको दिनमा जीवित पार्ने चाहिँ सम्भव भयो। यदि उहाँ बौरी उठ्नु नभएको भए हामीलाई कसरी येशू बौरी उठाउन सक्नुहुन्छ? उहाँ मृत्युमा नै हुनुभएको भए कसले हामीलाई बौरी उठाउने? उहाँ पुनरुत्थान हुनुभएकोले बल्ल हामीले पनि त्यो बौरी उठ्ने र पुनरुत्थान हुने आशा चाहिँ पायौँ। त्यही भएर प्रियहरू, येशू ख्रीष्टको बौरी उठाइको कारणले अब हामी शान्तिमा मृत्युमा पाइला हाल्न सक्छौँ। शान्तिसित, पूर्ण निश्चयतामा, ग्यारेन्टीमा, निर्णय के भन्छ निश्चिन्ततामा र एस्योरेन्स कि 100% निश्चयतामा चाहिँ हामी आफ्नो मृत्युमा चाहिँ हामीले पाइला हाल्न सक्छौँ। किनभने हामीलाई के थाहा छ, येशू ख्रीष्ट बौरी उठ्नु भएकोले हामी पनि बौरी उठ्छौँ र येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ यूहन्ना 6 अध्यायमा र अरू ठाउँमा कि हामीलाई उहाँले अन्तको दिनमा जीवित पार्नुहुनेछ भन्ने प्रतिज्ञा उहाँले व्यर्थमा गर्नु भएको होइन। अनि उहाँ झुठो प्रतिज्ञा गर्ने, झुठो आश्वासन गर्ने परमेश्वर हुनुहुन्न। उहाँले प्रतिज्ञा गर्नुभएको, उहाँले बोल्नुभएको, त्यसलाई उहाँले पुरा गर्नुहुन्छ। यो सबै कुराको श्रेय, फेरि पनि म त्यही प्रसङ्ग जोड्न चाहन्छु, सबै कुराको श्रेय प्रभु येशूको पुनरुत्थानलाई जान्छ। अन्तिम पद र अन्तिम पोइन्ट र एकदम छोटकरीमा भन्न चाहन्छु, समय एकदमै गइसकेको छ। मलाई विश्वास छ तपाईँहरू बोर हुनुभएको छैन। यो एकदमै रहस्य हो अनि आजको दिनमा अलिकति धेरै समय लिएर खासै केही नहोला। तीन पोइन्टमा चाहिँ के हो भने तेस्रो बुँदामा चाहिँ it guaranteed the place for us in heaven. येशू ख्रीष्टको पुनरुत्थानले स्वर्गमा हाम्रो ठाउँ निश्चित भएको छ। स्वर्गमा हामी बस्ने ठाउँ, स्वर्गको नागरिकता हामीले निश्चित पाइसकेका छौँ। हामी बस्ने ठाउँ तयार भइसकेको छ है। येशू ख्रीष्ट क्रुसमा जानुभयो, उहाँ मर्नु के भन्छ, उहाँ चियानमा राखियो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ कहाँ जानुभयो? पिता कहाँ जानुभयो। येशू ख्रीष्टको पुनरुत्थानले शैतान र मृत्युमा को शक्तिलाई मात्र हराउनु भएन, त्यसमाथि मात्र विजय प्राप्त गर्नु भएन, त्यो मात्र हाम्रो सम्पत्ति बनाइदिनु भएन। उहाँले हाम्रो भविष्यमा हुने पुनरुत्थान मात्र सुनिश्चित गर्नु भएन प्रियहरू, तर हाम्रो मुक्तिको पूर्णतासम्म उहाँले दिनुभयो कि हामीलाई चाहिँ स्वर्गमा चाहिँ उहाँले ठाउँ तयार गर्नुभयो। फेरि स्वर्गमा चान्चुने ठाउँमा होइन प्रियहरू, परमेश्वरको दायाँ हातमा, किनभने उहाँ पनि दायाँ हातमा बस्नुहुन्छ। उहाँ जहाँ हुन्छ हामी त्यहीँ हुन्छौँ, किनभने उहाँ हाम्रो जेठो दाजु हुनुहुन्छ है। हामीलाई थाहा छ नि, उहाँसँग एक भएका छौँ। उहाँ दुला हामी दुलै, उहाँ गोठालो हामी भेडा, उहाँ जहाँ हुन्छौँ हामी त्यहीँ हुन्छौँ। त्यसैले उहाँ परमेश्वरको दायाँ हातमा हुनुहुन्छ, हामी पनि दायाँ हातमा हुनेछौँ। तपाईँले यो कुरा एफिसीमा एकदमै राम्रोसित पाउनुहुनेछ। अनि यो कुराको तयार अझ कहिले गरेको एफिसीमा, कि संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै यो कुरा चाहिँ तयार गर्नुभएको कुरालाई चाहिँ एफिसीको पत्रमा चाहिँ एकदमै राम्रोसित चाहिँ पावलले प्रस्तुत गरेका छन्। यसको सबैभन्दा राम्रो पद, अनि यो मैले भनेको कुरालाई एकदमै प्रुफ गर्ने प्रुफ टेक्स्ट, प्रुफ पद चाहिँ के हो, यूहन्ना 14:1 र 3। हेर्नु त, यूहन्ना 14:1 र 3 मा हामीले यहाँ पाउँछौँ कि येशू ख्रीष्टले के भन्ने हुन्छ, यहाँ चेलाहरूलाई येशूको सान्त्वना, येशू ख्रीष्ट जाँदै हुन्छ पिताकोमा, अनि हामीलाई पिता देखाइदिनुहोस् भन्छ होइन। अनि बाटो सत्य र जीवन सबै यहीँबाट आएको हो। तर यसको कन्टेक्स्ट, यसको सन्दर्भ चाहिँ के हो भन्दाखेरि एक पदमा, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। दुई पदमा हेर्नु अब, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार गरेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेको छु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। त्यहीको सन्दर्भमा बाटो सत्य र जीवन भन्ने सन्दर्भ आएको हो, त्यतातिर हामी जानेनौँ। तर यहाँ के भनिएको छ भने येशू ख्रीष्टले ठाउँ तयार त गर्ने भन्नुभयो, तिमीहरूलाई पनि लिन आउने, चेलाहरूलाई पनि लिन आउने पनि भन्नुभयो, तर उहाँ कसरी जाँदै हुनुहुन्छ, के माध्यमबाट जाँदै हुनुहुन्छ? चेलाहरूले त्यति बेलासम्म विश्वास गर्न गाह्रो भयो। उहाँ चाहिँ के हो? Glory through shame of the cross and the resurrection of life. Glory, महिमा उहाँले कसरी पाउने हुन्छ? क्रुसको दुःखद्वारा, क्रुसको मृत्युद्वारा उहाँ महिमामा जाने हुन्छ। त्यसपछि क्रुसको मृत्युपछि चियानमा राखियो र आइतबार उहाँ बौरी उठ्नुभयो र उहाँ स्वर्गमा जानुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो? मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र तिमीहरूका निम्ति ठाउँ तयार गर्न। पुनरुत्थान भएपछि चाहिँ उहाँ स्वर्गमा गएर हाम्रो निम्ति ठाउँ तयार गर्न जानुभयो। आमेन। यदि उहाँको पुनरुत्थान नभएको भए उहाँले ठाउँ तयार गर्थे हामीलाई। त्यही भएर हाम्रो स्वर्गमा बस्ने ठाउँ तयार हुनुको पछाडि त्यसको कारण पनि के रहेछ? येशू ख्रीष्टको पुनरुत्थान, येशू ख्रीष्टको क्रुस र पुनरुत्थान। पुनरुत्थानको कारणले मात्रै उहाँ चाहिँ स्वर्ग गएर हाम्रो निम्ति ठाउँ चाहिँ सुनिश्चित गर्नुभयो, हाम्रो निम्ति घर ग्यारेन्टी गर्नुभयो। जब हामी अनि मर्छौँ, जब हामी यस संसारबाट बिदा हुन्छौँ, जब यस संसारबाट जब हामीले मृत्युमा पाइला हाल्छौँ निधन, तब हामी चाहिँ त्यो ठाउँमा चाहिँ बस्छौँ। अनि येशू ख्रीष्टले के भन्नुभयो अर्को प्रतिज्ञा? म तिमीहरूलाई लिन आउनेछु। है, यो मृत्युको बारेमा भनेको चेलाहरूको। प्रियहरू, एकदमै हामी सबैजना मर्नुपर्छ, हामी सबैजना एक दिन यस संसारबाट जानुपर्छ, हामी यहाँ 2 दिन बस्ने हो। यो प्रतिज्ञालाई तपाईँले कहिले नबिर्सिनुहोस्। यो जीवनमा तपाईँको मृत्युशैयामा कहिले पनि नबिर्सिनुहोस्। येशू ख्रीष्टको प्रतिज्ञा के हो? म तिमीहरूलाई लिन आउँछु, तिमीहरूको निम्ति ठाउँ तयार भइसकेको छ, म तिमीहरूलाई लिन आउँछु भन्ने प्रतिज्ञा छ प्रियहरू। यसले हाम्रो मृत्यु एकदम सहज बनाइन्छ। हामी शान्तिमा मर्न सक्छौँ, हामी आशामा, निश्चयतामा, एकदमै येशू ख्रीष्टको प्रतिज्ञाको धरातलमा उभिएर हामीले अन्तिम सास फेर्न सक्छौँ, किनभने उहाँ मृत्यु पारीको देशमा हामीलाई लिनलाई पर्खेर चाहिँ बस्नुहुन्छ, हामीलाई स्वर्ग लानको निम्ति। अनि त्यो आशा चाहिँ पुनरुत्थानले दिएको हो। त्यो आशा चाहिँ येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ दिएको हो। त्यही भएर हाम्रो स्वर्गमा निश्चित भएको घर ठाउँ निश्चित तयार भएको चाहिँ के को कारणले? येशू ख्रीष्टको पुनरुत्थानको कारणले। र अन्तमा म यही कुरा भन्न चाहन्छु कि यो जुन स्वर्गदूतहरूले भनेको, स्त्रीहरूलाई भनेको कुरा एउटा वाक्यले संसारमा उथलपुथल मचाइदियो, संसारको इतिहासलाई परिवर्तन गरिदियो, संसारमा एउटा आयाम थपियो, नयाँ कुरा सुनियो कि मैले शीर्षक के हालेँ? The beginning of new beginning, नयाँ सुरुवातको चाहिँ सुरुवात चाहिँ येशू ख्रीष्टको पुनरुत्थानसँगै भएको चाहिँ थियो। नत्र भने के हुन्थ्यो? येशू ख्रीष्ट पनि हुन्थ्यो, क्रुस पनि हुन्थ्यो, येशू ख्रीष्टको मृत्यु पनि हुन्थ्यो, उहाँलाई राखिन्थ्यो पनि, तर के हुन्थ्यो? हामी मरेको ईश्वरलाई, मरेको प्रभुलाई विश्वास गरेर हामी क्रिस्चियन हुन्थ्यौँ। हामी चाहिँ जीवित येशूलाई विश्वास गरेर क्रिस्चियन हुँदैन। अनि हाम्रो हालत पनि बुद्धिस्ट, मुस्लिम, अरू धर्मावलम्बीहरू जस्तै हामी पनि तीर्थयात्रा जान्थ्यौँ अनि हाम्रो विश्वास व्यर्थ हुन्छ पावलका अनुसार। तर येशू ख्रीष्ट बौरी उठ्नु भएकोले, येशू ख्रीष्ट मृत्युमाथि विजय प्राप्त गर्नुभएकोले, येशू ख्रीष्ट उहाँ मृत्युको शक्तिलाई तोडेर निस्किआउनु भएकोले, उहाँ पुनरुत्थान हुनुभएकोले क्रिस्चियनिटी पनि, क्रिस्चियन विश्वास पनि जीवित धर्म चाहिँ भए, क्रिस्चियन विश्वास पनि जीवित विश्वास भए। यो मरेको विश्वास होइन, यो मरेको धर्म होइन, यो जीवित र आशा सहितको विश्वास हो। किनभने यसलाई सुरु गर्नुहुने, यसको प्रादुर्भाव गर्नुहुने, यसको प्रवर्तक हाम्रो प्रभु येशू जीवित हुनुहुन्छ। र यही कारणले हामी इस्टर मनाउँछौँ, यही कारणले यस पुनरुत्थान दिवसलाई हामी हर्षोल्लासका साथ मनाउँछौँ, किनभने येशू ख्रीष्टले मृत्युमाथि विजय प्राप्त गर्नुभयो, हाम्रो मुक्तिको ढोका खोल्नुभयो र हाम्रो पुनरुत्थानको सुनिश्चित गर्नुभयो र हाम्रो निम्ति स्वर्गमा ठाउँ तयार गर्न जानुभएको होइन, त्यो बेला पो जानुभएको, अब त 2000 वर्ष बितिसक्यो नि, उहाँले तयार गरिसक्नुभयो। हामी मरेपछि हाम्रो निम्ति स्वर्गमा घर तयार गरिसक्यो। यो कति आशा। त्यही भएर येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो जीवनमा आशा, एब्सोल्युट 100% आशा, विश्वास, सेक्युरिटी, सुरक्षा र ग्यारेन्टी चाहिँ ल्यायो। मृत्यु पारीको देशमा हामी बस्ने घर सबै तयार भइसकेको छ र आदमले गरेको पाप र पापको फल जुन मृत्यु छ, त्यो मृत्यु येशू ख्रीष्टले भोगिसक्नुभयो, उहाँ मृत्युमा गइसक्नुभयो, उहाँ पनि मर्नु पर्यो, किनभने हामी मर्ने ठाउँमा उहाँ मर्नुभयो र त्यो कर्स, आदमले जुन ल्याएको जुन श्राप छ, त्यो श्रापलाई येशू ख्रीष्टको पुनरुत्थानले रिभर्स गरिदियो, उल्ट्याइदियो है, उलटपुलट गरिदियो कि अनि त्यो चाहिँ उलटपुलट गरेर आशिषमा चाहिँ परिणत गरिदिनु भयो। त्यही भएर प्रियहरू, कोही येशू ख्रीष्ट सहित मर्छ भने र कोही येशू ख्रीष्ट रहित मर्छ भने त्यसमा धेरै फरक छ। येशू ख्रीष्ट सहित मर्नेहरू र येशू ख्रीष्ट रहित मर्नेहरूमा आकाश पातालको फरक छ। येशू ख्रीष्ट रहित मर्नेहरूलाई अहिले पनि पापको ज्याला मृत्यु हो, उनीहरूको निम्ति आशा छैन, किनभने उनीहरूको निम्ति न त मृत्युलाई जितिएको छ, न मृत्युको शासक शैतानलाई जितिएको छ। उनीहरूलाई मृत्युले खान्छ, मृत्युले थाँती राख्छ, उनीहरूको निम्ति आशा छैन, न त उनीहरूको भविष्यमा हुने पुनरुत्थानको आशा छ, न त उनीहरूको निम्ति स्वर्गमा नै ठाउँ तयार गरिएको छ। तर येशू ख्रीष्ट सहित मर्नेहरू जो हामी आशिषित मान्छे हो, हाम्रो निम्ति यो तिनै कुराको चाहिँ आशा मात्र होइन, निश्चयता छ। त्यसैले हामीहरू यो जसले जसले सुन्दै हुनुहुन्छ या आज या भोलि पर्सि तपाईँहरू येशू ख्रीष्ट सहित चिहानमा जाँदै हुनुहुन्छ कि येशू ख्रीष्ट रहित चिहानमा जानु, यसले धेरै फरक पार्छ। येशू ख्रीष्ट रहित जानुभयो भने येशू ख्रीष्टले फरिसीहरूलाई भनेको जस्तै हुन्छ, हैन? फरिसीहरूलाई एकचोटि येशू ख्रीष्टले डरलाग्दो किसिमले, भयानक किसिमले भनिदिनु भयो। के भन्नुभयो? तिमीहरूले म उही हुँ, अर्थात् म परमेश्वर हुँ, उही I am भनेर विश्वास गर्नु भएन भने तिमीहरू आफ्नो पापमा मर्नेछौ। है, दुईचोटि भन्नुभयो येशू ख्रीष्टले, इम्फासाइज गर्नुभयो, तिमीहरूले म उही हुँ भनेर विश्वास गरेनौ भने तिमीहरू आफ्नो पापमा चाहिँ मर्नेछौ। तर येशू ख्रीष्टलाई विश्वास गर्नेहरू निश्चयतामा, शान्तिमा, आनन्दमा र मुक्तिको ग्यारेन्टीमा र घर तयार भएको अनुसार चाहिँ हामी चाहिँ जान सक्छौँ। त्यसैले यो महान पर्व अनि यो महान चाड, यो पुनरुत्थान दिवसको उपलक्ष्यमा म तपाईँलाई चोइस दिन चाहन्छु, तपाईँहरू येशू ख्रीष्ट सहित यस पृथ्वीबाट बिदा हुँदै हुनुहुन्छ कि येशू ख्रीष्ट रहित? चाहे तपाईँले जुनैसुकै छान्नुहोस्, सहित या रहित छान्नु, तर त्यसको इको, हैन, त्यसको that will echo down to eternity भन्छ, यो अनन्तसम्म गुन्जिरहनेछ। यो निर्णयको आवाज चाहिँ अनन्तसम्म, कि त त्यो स्वर्गमा गुन्जिरहन्छ कि त त्यो अनन्त मृत्यु नरकमा चाहिँ गुन्जिरहन्छ। त्यही भएर येशू ख्रीष्टको पुनरुत्थानको कारणले चाहिँ हामीलाई चाहिँ येशू ख्रीष्टले नयाँ धर्म, नयाँ आशा, नयाँ विश्वास दिनुभयो र हाम्रो विश्वास चाहिँ अरू धर्म जस्तै, अरू धर्मावलम्बीका मानिसहरू जस्तो होइन। हामी मरेको देवी देवता, हामी मरेको प्रवर्तक या मरेको गुरु या मरेको राजामा विश्वास गरेर हामी जीवित, जिउँदो र सधैँभरि जीवित हुने उहाँमा चाहिँ हामी विश्वास गर्छौँ। त्यही भएर क्रिस्चियन विश्वास चाहिँ अरू धर्मभन्दा बेग्लै छ, फरक छ, उत्कृष्ट छ र यो नै सबैभन्दा सही भएको कुरा चाहिँ पाउँछौँ। येशू ख्रीष्टको मृत्युले सबै कुरा परिवर्तन गरिदिनु भयो। येशू ख्रीष्टको मृत्युले पहिलाको धर्महरू जस्तो छ त्योभन्दा बेग्लै किसिमको एउटा नयाँ आयाम चाहिँ सुरु गरिदिनु भयो। हुन्छ, प्रभुलाई धन्यवाद। यो इस्टरको अवसरमा यसरी लाइभ गर्न पाएको छु। तपाईँहरू सबैजनाले यो वचनबाट आशिष पाउनु भएको कुरामा म विश्वास गर्दछु। हुन्छ, प्रभुलाई धन्यवाद।